Ramesh Kunwar, Anuja Lokesh Giri, Sirjana Tamang, Sanjika Tamang, Manisha Nath, Prem Bahadur MC. Okay. यसमा यहाँ केही स्ट्रक्चर सहित हामीले सेन्टेन्सेस बनाउनु छ। यसमा विशेष गरेर have ह्याजलाई 1 2 3 मोडलमा मेन भर्बको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। We can use have has as a main verb. So to use have has as a main verb, we can make negative and interrogative also. So to make negative and interrogative, what do we use? ह्याभलाई negative बनाउँदा कसरी बनाइन्छ, के गरिन्छ? Don't have, होइन र? Don't have. ह्याजलाई हामी के गर्छौँ? ह्याजलाई डजन्ट have.
Doesn't have.
Doesn't ह्याभमा लिन्छौँ हामी। त्यो कुराहरू यहाँ छ। जस्तै यहाँ have has plus other words भनिएको छ। खासमा अब have has पछि अदर वर्ड्स भनेको के के हुन्छ होला? ह्याज have पछि अदर वर्ड्स भन्नाले हामीले नाउन वा नाउन फ्रेज है, यसरी बुझ्नुपर्छ। अदर वर्ड्स भन्ने बित्तिकै यहाँ भर्ब आउँदैन, have has पछि भर्ब थ्री आउँदैन। अदर वर्ड्स भन्ने बित्तिकै अरू शब्दहरू आउँछ। भर्ब थ्रीको सट्टामा अरू वर्ड्स आयो भने यो 1 2 3 मोडल भन्छ यो, होइन? कुन मोडल भन्छ त यो? 1 2 3 मोडल भन्छ। ल Ramesh sir, please you can unmute. मसँग किताबहरू छन् कसरी भन्ने? मसँग किताबहरू छन् भन्दा
I have a books.
I have books भन्ने है। मसँग किताबहरू छन् भन्दा I have a नभन्ने, I have books. I have Books भन्नुपर्छ।
I have books. Books.
A books हुँदैन है, I have books हुन्छ। हामीसँग साथीहरू छन्। ल ल।
We have a friends.
We We have a हुँदैन यहाँ पनि।
have friends.
We have FRIENDS friends भन्नुपर्छ। के छ, हामीसँग साथीहरू छैनन् भन्दा के भन्ने?
We haven't.
We haven't हो र? त्यस्तो होइन होला।
We
We haven't friends भन्ने हो र?
We don't have.
We don't have friends भन्नुपर्छ है। I don't have books. मसँग किताबहरू छैनन् भन्दा हामी I don't have books भन्नुपर्छ। त्यसै गरी हामीसँग साथीहरू छन् भन्दा हामी के भन्छौँ? We have friends भन्छौँ भने हामीसँग साथीहरू छैनन् भन्दा के भन्ने? हामीसँग साथीहरू छैनन् या we don't have friends भन्नु पर्यो, होइन र? हामीसँग साथीहरू छैनन् भन्दा we don't have friends भन्नु पर्यो। ल नेक्स्ट, तपाईँसँग स्याउहरू छन्। तपाईँसँग स्याउहरू छन् भन्दा के भन्ने?
You have apples.
You have APPLES, apples.
Apples.
त्यसै तपाईँसँग स्याउहरू छन् भन्दा हामीले you have apples. तपाईँसँग स्याउहरू छैनन्।
You don't
You don't apples है।
have
You don't have apples. तपाईँसँग स्याउहरू छन् र? You have apples भन्नुपर्छ है त। Do you have apples भन्नुपर्छ। तपाईँसँग स्याउहरू छन् र भन्नु पर्यो भने do you have apples हुन्छ।
Apples.
है। ल, तिनीहरूसँग पैसा छ। अब देसँग पनि ह्याभको प्रयोग हुन्छ। हामीले ह्याभको प्रयोग कुन कुनसँग, कुन कुन सब्जेक्टसँग गर्छौँ sir? Which subject have?
Have
Yeah.
I, you, They.
I, I, we. I पछि we भन्नुहोस् है। I, we,
I, we,
you, they.
They.
र प्लुरल सब्जेक्ट है।
Plural.
Plural subject. ल, तिनीहरूसँग पैसा छ। ल भन्नुहोस् ल, तिनीहरूसँग पैसा छ।
They have money.
They have money. They have money. तिनीहरूसँग पैसा छ। यसरी I, we, you, देसँग have हुन्छ। हेर्नुहोस् है, सुरुमा हामीले आईको प्रयोग गऱ्यौँ, आईसँग have भयो है। I have books, आईसँग have. त्यसपछि आई पछि के आउँछ? What comes after I?
We, वीसँग पनि ह्याभ, हामीसँग छ भन्दा पनि ह्याभको प्रयोग गर्ने। We have friends. त्यसै गरी तपाईँसँग स्याउहरू छन्, कसरी प्रयोग गर्ने? तपाईँ भन्दा के प्रयोग हुन्छ? यु हुन्छ, हो। You have, You have apples.
You have.
त्यसै गरी तिनीहरूसँग पैसा छ, के हुन्छ?
They have money.
They have money. अब ऊ भनेपछि त यो he C इटमा आइसक्यौँ हामी। अब ह्याभ हुन्छ त?
Yes.
हुँदैन। के भन्ने ल? उसँग एउटा मोबाइल छ, कसरी भन्ने ल?
He has a mobile.
छैन भन्दा के भन्ने? He has a mobile को He doesn't have a He doesn't have a mobile भन्नुपर्छ है त।
He does not. Does not have.
उसँग मोबाइल छैन भन्दा के भन्ने?
He does not have.
He doesn't have a Does not have भन्दा पनि हुन्छ।
Doesn't have.
ठिक छ। उनीसँग एक बोतल पानी छ, कसरी भन्ने? उनीसँग एक बोतल पानी
He has a He has a bottle of
छ। She has a bottle of water.
She has
She has a bottle of water. उनीसँग एक बोतल पानी छ। छैन भन्दा ह्याजलाई के गरिन्छ?
She has she does not have.
Doesn't have गरिन्छ। यहाँ आउँदैछ डजन्ट have वा don't have गरिन्छ छैन भन्दा। यसरी उनीसँग एक बोतल पानी छ, she has a bottle of water. उनीसँग एक बोतल पानी छ। त्यसरी उनीसँग एक बोतल पानी छैन, she doesn't have a bottle of water.
Water.
यहाँ वाटर भन्छ खास। नेक्स्ट, यो कुकुर हो, योसँग एउटा पुच्छर छ, कसरी भन्न सक्छौँ हामीले? यो कुकुर हो भन्दा सुरुमा this लगाउनुपर्छ, इट होइन। This is a dog.
This is A dog.
योसँग एउटा पुच्छर छ भन्दा It has a tail.
It has It has a tail.
Has a tail. योसँग एउटा पुच्छर छ। It has a tail. यसरी ह्याजको प्रयोग गरिन्छ। मतलब यसको सूत्र अब हामीले थाहा जान्नै पर्ने सूत्र के रहेछ? Subject plus have has plus
Have has.
यसको के हुँदो रहेछ? सँग छ। ह्याभ कुन कुन सब्जेक्टसँग गर्ने?
सँग छ।
आईसँग have,
I, we,
we, अरू you,
you, they, you, they, plural.
अनि ह्याजको प्रयोग he होइन र?
He, she, it, singular subject.
अरू He, हीसँग ह्याज भयो यहाँ, हीसँग ह्याज, त्यसै गरी सीसँग ह्याज, इटसँग ह्याज र अरू सिङ्गुलर सब्जेक्ट छ। कहिलेकाहीँ अब हीको ठाउँमा राम हुनसक्छ, सीको ठाउँमा सीता होइन, जस्तो इटको ठाउँमा a dog has a tail, यस्तो हुन्छ। ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल प्रेम सर, प्रेम छेत्री आउनुहोस् ल। Don't, doesn't plus have. ल please, don't, doesn't plus have. मसँग साथीहरू छैनन्। अब डोन्टको प्रयोग हामीले अघिकै जुनसँग ह्याभ प्रयोग भयो त्योसँग डोन्ट प्रयोग गर्छौँ। ल LS Yadav, you can unmute. LS Yadav आउनुहोस्। Don't plus have.
हजुर।
Don't
I don't have friends.
फेरि पनि हामीले I, we, you, देसँग don't ह्याभको प्रयोग गर्नु पर्यो, इटसँग डजन्ट ह्याभको प्रयोग गर्नु पर्यो हामीले। Yeah, we should use don't have with which subjects do use? With which subjects do use don't have? हामीले कुन कुन सब्जेक्टसँग डोन्ट ह्याभको प्रयोग गर्ने?
I, we,
यो कुरा हामीले ख्याल गर्नु पर्यो। I, you, देसँग है।
you,
I, we, यो हामीले ख्याल गर्नु पर्यो। I, we, you, they. र अर्को के हुनसक्छ? प्लुरल। प्लुरल यदि प्लुरल नाउन छ भने भन्दा पनि हुन्छ। प्लुरल नाउनहरू छ भने यिनीहरूसँग के हुन्छ? यिनीहरूसँग के हुन्छ?
Does.
कहाँ डज हुनु? ह्याभ हुन्छ, don't have हुन्छ, होइन र? अर्को नेक्स्ट, अर्को he भन्नुहोस् ल, he,
He, she, it, Singular.
singular noun. हामीलाई सिङ्गुलर नाउन भनेको के हो, प्लुरल नाउन भनेको के हो त हामीले पढिसक्यौँ नि, होइन र?
हजुर।
नाउन भन्ने च्याप्टर त पढिसक्यौँ हामीले। योसँग के हुन्छ फेरि?
यससँग डजन्ट have.
ह्याज हुन्छ, ह्याज हुन्छ अनि अर्को नेगेटिभमा जाँदा डजन्ट have हो।
अनि
यसरी बुझ्नुहोस्, डजन्ट have हुन्छ।
है। हामीले यसरी बुझ्नु जरुरी छ। आईसँग, आई भनेको म, वी भनेको हामी, यु भनेको तपाईँ, दे तिनीहरू र प्लुरल नाउन छ भने योसँग ह्याभ गर्ने, सँग छ, सँग छैन भन्दा don't have. He ऊ, सी उनी, इट यो सिङ्गुलर नाउन छ भने ह्याज, सँग छ भन्दा ह्याज, सँग छैन भन्दा डजन्ट ह्याभको प्रयोग गर्ने। ठिक छ? ल तपाईँले भन्नुहोस्, मसँग साथीहरू छैनन्, कसरी भन्ने?
I don't have friends.
Good. यहाँ डजन्ट भन्नु हुँदैन। I don't have FRIENDS friends. मसँग साथीहरू छन् भन्दा?
I have friends.
I have friends. ल, हामीसँग स्याउहरू छैनन्। हामीसँग
We don't have apples.
Don't have भन्ने, we haven't भन्ने होइन। We don't have apples. हामीसँग साथीहरू छैनन्। तपाईँसँग बाइक छैन।
You don't have a bike.
Don't have a bike. तपाईँसँग बाइक छ र बनाउनुहोस् ल। तपाईँसँग बाइक छ र?
Do you have a bike?
यो डुलाई अगाडि लैजाने। Do you have a bike? तिनीहरूसँग नयाँ योजनाहरू छैनन्।
They don't have a new plan.
A नलगाउने हामीले। They don't have plan.
They don't have Plans.
New plan. Plural भयो भने अ लाग्दैन। प्लुरल भयो भने अ लाग्दैन। They don't have new plans. है, यहाँ अ नलगाउने हामीले। यसरी don't have भनेको सँग छैन। यो कुन कुनसँग प्रयोग हुँदो रहेछ don't have? I, we, you, they. अब हामी उसँग केटी साथी छैन।
He doesn't have.
Doesn't अब यहाँ डुले काम गर्दैन किनकि he आइसक्यो है। He भनेको सिङ्गुलर सब्जेक्ट हो। He doesn't have a
girlfriend.
Girlfriend. उसँग गर्लफ्रेन्ड छैन। डजन्ट have भन्न पर्यो। उनीसँग केटा साथी छैन। उनीसँग केटा साथी छैन, के हुन्छ होला?
She doesn't have a boyfriend.
She doesn't have a BOY boy FRIEND friend. उनीसँग केटा साथी छैन। यसको एउटा आँखा छैन। This is a dog. यो कुकुर हो, यसको एउटा आँखा छैन। ल भन्नुहोस्।
It doesn't
doesn't
have eye.
N N N I.
N I.
यो आईको ई भावल छ नि त, यस्तो अवस्थामा it doesn't have an eye. यसरी सँग छैन भन्दा के प्रयोग गरिँदो रहेछ? Don't or doesn't have प्रयोग गरिँदो रहेछ। सँग छैन, यसको मिनिङ सँग छैन है। Don't or doesn't have भनेको के रहेछ? सँग छैन। Don't have को प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्दो रहेछौँ?
Plural I, we,
we, you, they र प्लुरल सब्जेक्ट। अनि डजन्ट have को प्रयोग
he, she.
He, she, it र सिङ्गुलर सब्जेक्ट वा सिङ्गुलर नाउन। ल, thank you, thank you sir, thank you so much. ल, धन्यवाद हजुरलाई LS Yadav.
Okay, welcome.
ल Sunil Bik, please you can unmute. Sunil Bik आउनुहोस् ल। सुनिल विक, हजुरले अनम्युट गर्नुहोस् please. Do does plus subject plus have, सँग छ भनेर क्वेसन गर्नु पर्यो भने do does plus subject plus have plus other words. ल स्मिता परियार आउनुहोस् म्याम, स्मिता परियार। ल please do does plus subject plus have plus other वर्ड्सबाट बनाउनुहोस् ल। मसँग तिम्रो किताब छ र, मसँग तिम्रो किताब छ र। मेरो आवाज सुनिराख्नु भएको छ Smita Pariyar? Are you listening to me?
हजुर सर।
हस् ल, ओके प्लिज। ल म्याम बनाउनुहोस् ल। मसँग तिम्रो किताब छ र कसरी बनाउने? पहिला डु लिने कि डज लिने? आईसँग म भनेको आई हो होइन र?
Do.
हामीले डु लिन पर्यो है, डु लिन पर्यो। जस्तो मसँग तिम्रो किताब छ र भन्दा के भन्ने? Do I
Do I have your
have your book भन्ने है त, your book हो। तिमीसँग मेरो किताब छ र भन्नु पर्यो भने do you have my book भन्ने फेरि है।
Do you have my book?
My book भन्ने। यसरी डु लगाउने हामीले, आईसँग डुको प्रयोग हुन्छ, ध्यान दिनुहोस् है। डज होइन, डज भनेको त डजमा कसको अधिकार छ? He, she, it Singular subject हो।
Singular.
He, she, it र सिङ्गुलर सब्जेक्टसँग मात्रै डन्टको प्रयोग हुन्छ।
Singular subject.
यो त do I, आईसँग त हामीले ह्याभको प्रयोग गर्नु पर्यो। हामीसँग कोठाहरू छन्, ल बनाउनुहोस् म्याम। Do we भन्ने है, do
Do we have rooms?
Rooms भन्ने। यसरी हामीसँग कोठाहरू छन् भन्नुपर्दा हामीले do we have rooms भन्ने। तिम्रो भाइ छ र? Do you have a
Do you have a brother?
अथवा यङ्गर ब्रदर भन्ने। Do you have a younger brother? तिमीसँग भाइ, एल्डर ब्रदरलाई दाइ भन्छ, दाइलाई एल्डर ब्रदर, अब भाइलाई चाहिँ यङ्गर ब्रदर भन्छ है त। Do you have a younger brother? तिमीसँग पैसा छ र भन्दा के भन्ने ma'am? Do you have
Do you have some money?
money? A हुँदैन, मनीको अगाडि अ लाग्दैन। Do you have money मात्रै भन्नुपर्छ। तिमीहरूसँग पानी छ?
Do you they do they do they have water?
Do they do they have Water? त्यसरी वाटरसँग पनि के लाग्दो रहेछ? के अरे देसँग पनि के लाग्दो रहेछ?
Do have.
लाग्दो रहेछ। Do they have water भन्ने। ल, यसरी do र do plus, जस्तो डुको पछाडि सब्जेक्ट राखेर ह्याभ राखिन्छ। डुको प्रयोग कुन कुन सब्जेक्टसँग हुँदो रहेछ?
Do को I, you, I, we, you, they.
Do, I, we, you, यो चारवटा बुधबारसम्म भने जस्तै आइत, सोम, मङ्गल, बुध भने जस्तै I, we, you, देसँग हामीले डुको प्रयोग गर्नुपर्छ है। Do plus subject plus have plus other words गर्नुपर्छ। अब उसको एउटा घर छ अथवा उसँग एउटा घर छ र कसरी भन्ने?
Do actually does he does he have a house?
Does he House भन्नुपर्छ हो। Does he have a house भन्ने हामीले डज लगाउने है, त्यसपछि सब्जेक्ट अनि verb one. Does he have a house भन्नुपर्छ। उसँग पैसा छ ल भन्नुहोस् ल।
Does she does she have money?
Does he have Sorry, does she have money भन्ने है त। Does she have money को प्रयोग गर्नु पर्यो।
Money?
Does she have money? त्योसँग खाना छ, त्योसँग खाना छ।
It
Does it
A does it does it have Food?
does it have food? Does it have food? योसँग पुच्छर छ, योसँग एउटा पुच्छर छ। Does it have a
Does it have tail?
Tail? Yeah, does it have a TIL tail? ल, thank you, thank you Smita ma'am, thank you so much.
Okay, sir.
ल नेक्स्ट अरू आउनुहोस् ल। अनिता छेत्री आउनुहोस् please. Don't, doesn't plus subject plus have. Anita Chhetri, ल please you can unmute. अब हामीले कुनै चिज कसैसँग छैन र भन्नु पर्यो अथवा सँग छैन हैन, कुनै चिज कसैसँग छैन भनेर क्वेसन गर्नु पर्यो कि त डन्ट प्रयोग गर्नु पर्यो कि चाहिँ doesn't. We should use either don't or doesn't. Ma'am यो डन्टको प्रयोग कुन सब्जेक्टसँग गर्ने होला? यहाँ सब्जेक्ट कुन राख्नुपर्छ होला डन्ट प्रयोग गरिसकेपछि?
I,
I, we, you, they सँग डन्ट अनि doesn't?
they. He, she, it.
She, it है, he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने डजन्ट हुन्छ होला। मसँग कोही छैन, के मसँग कोही छैन र कसरी भन्ने? ल बनाउनुहोस् please. Don't होइन, Don't, don't question हो नि यो।
I don't. Don't. Don't.
I
I any don't Don't I have anyone?
have anyone? Don't I have anyone? मसँग कोही छैन र भन्दा हामीले यो प्रयोग गर्नु पर्यो। Don't I have anyone? हामीसँग फलफुलहरू छैनन्, यहाँ पनि डन्ट लाग्यो। हामीसँग भन्ने बित्तिकै don't we have
Don't Don't we have fruit?
Fruits? Don't we have fruits भन्ने है त। हामीसँग फलफुलहरू छैनन् भन्दा don't we have fruits. तपाईँसँग पर्स छैन?
Don't you have a purse?
Don't you have a purse भन्नुपर्छ हामीले। तपाईँसँग पर्स छैन भन्दा हामीले don't you have a PURS purse भन्नुपर्छ है। तपाईँसँग पैसा सरी पर्स छैन भन्दा यो भन्ने। नेक्स्ट, तिनीहरूसँग एउटा कार छैन।
Don't they have a car?
Don't they have a car?
Car.
तिनीहरूसँग कार छैन भन्दा हामीले don't they have a car भन्न पर्यो। तिनीहरूसँग कार छैन। उसँग जुत्ताहरू छैनन्।
Doesn't he have a shoes?
He have a लाग्दैन, जुत्ताहरू भनेको छ नि। अ पेयर अफ सुज भन्दा मात्रै अ लाग्छ। Doesn't he have shoes? उसँग जुत्ताहरू छैनन्, यो हुन्छ। उसँग उनका भाइहरू छैनन्। उनीसँग उनका भाइहरू छैनन्।
Doesn't he have a brother?
Doesn't she have her
Doesn't she have her brother?
Brothers भन्ने, भाइहरू भनेको छ त है। यसरी कुनै कसैसँग केही छैन भन्दा हामीले doesn't plus subject plus V1 वा don't plus subject plus V1 गर्नुपर्छ। Doesn't she have her brothers, यो सूत्रलाई हामीले सम्झिनु पर्यो। डन्ट राख्ने, डजन्टबाट वाक्य बनाउने, डन्ट वा डजन्टबाट सुरु गर्नु पर्यो हामीले। त्यसपछि after that we should use subject here, then we should use have and after finally other words. Means सँग छैन भनेर हामीले क्वेसन गर्नु पर्यो। सँग छैन, उसँग पैसा छैन, उसँग गाडी छैन, होइन, उसँग पैसा छैन र यस्तो खालको सेन्टेन्सेस बनाउनु पर्यो। जस्तो यसका दाँतहरू छैनन् भन्नु पर्यो। जस्तो यसका दाँतहरू छैनन् कसरी भन्न सक्छौँ हामीले?
Doesn't it have teeth?
It have teeth. अब हामीलाई यहाँ लाग्न सक्छ हो इटको पछाडि पनि ह्याभ, इटको पछाडि त ह्याभ नहुनु पर्ने हो है, यस्तो लाग्न सक्छ। तर यहाँ यो डजको कारणले गर्दा लागेको हो। ठिक छ, अरूमा त ठिक छ कि, तर यहाँ हिको पछाडि पनि ह्याभ भयो नि त। अब हिसँग त ह्याज हुन्छ भनेको हामीले, अब हिको पछाडि ह्याभ किन भयो? यो डजन्टको कारण है। Do does आयो भने सुरुमा यहाँ ह्याभ गर्नुपर्छ, अथवा don't doesn't आयो भने पनि यहाँ ह्याभ हुन्छ। उनीसँग उनका भाइहरू छैनन् भन्दा यहाँ सीसँग पनि ह्याभको प्रयोग भयो, यो डजन्टको कारण। यदि do does सुरुमा आयो भने यहाँ हामीले ह्याज नगरेर ह्याभ गर्नुपर्छ। He C इटसँग पनि we should use have है त।
दाँतहरूमा सर टिथिस लाग्नु पर्यो होइन?
हजुर सर।
दाँतहरूमा चाहिँ टिथ छ, टिथिस हुनुपर्ने होइन?
हुँदैन, टुथको प्लुरल टिथ, हामीले नाउनमा पढ्यौँ नि पहिला नाउन पढ्दाखेरि होइन, टिओओटिएच टुथको प्लुरल टिइटिएच टिथ हुन्छ है त। एमएन म्यानको एमइएन मेन हुन्छ भनेर पढेको थियौँ हामीले है। ल, thank you ma'am, thank you so much. ल हरिसा जोशी आउनुहोस् ल, हरिसा जोशी। अर्को छ WH word plus do does plus subject plus have plus other words. यो भनेको सँग छ भनेर क्वेसन गर्नु पर्यो। जस्तो के तपाईँसँग केही चिज छ, उसँग के छ, विशेष गरेर के छ, वाटको प्रयोग गर्न सक्छौँ। हरिसा जोशी सुनिराख्नु भएको छ? Are you listening to me? Unmute गर्नुहोस् ल प्लिज। पार्वती म्याम, पार्वती श्रेष्ठ। पार्वती श्रेष्ठ हुनुहुन्छ म्याम? दिनेश मगर हजुरले भनिसक्नुभयो कि के छ? अनम्युट गर्नुहोस् त ल प्लिज। ल ल है, ल दिनेश हजुर।
Hello sir, good morning.
Sir, okay sir. ल मसँग के छ भन्दा अलि हामी साथीहरू टाइममा आउने गर्नुहोस् त। हेर्नुहोस् 6 भइसक्यो, अझै कतिपयले 5:30 बजेको छैन नेपालको सन्दर्भमा। बाहिर हुनुहुन्छ भने पनि please join in time, I heartily request you. अब हामीले जुन बेला पनि जोड्न सकिने, कहिलेकाहीँ लाइन जाने अथवा विविध प्रब्लम हुने भएकोले यहाँदेखि एडमिट गर्नु पर्दैन, हजुरहरूले लिङ्कमा क्लिक गरेर स्वतः जोडिने हुन्छ। अब यस्तो भइराख्यो भने त 6 बजे के भन्छ 5:30 बजेदेखि 5 मिनटभित्र जोडिन पाउने नत्र नपाउने पनि बनाउन सकिन्छ यो जुमलाई। त्यस्तो गर्नु पर्ला जस्तो भइसक्यो। अब भएका साथीहरू, आउने साथीहरू, अब नआउनेको त कुरो भएन, हजुर आउने साथीहरू अलिकति पङ्क्चुअल भइदिनुहोस् ल। ल सबैले आफ्नो इमान्दारिता देखाउँ है सकेसम्म। मैले अहिले जुम ओपन गरेँ के हुन्छ होला अवस्था 6 बजे कहिलेकाहीँ अब मलाई पनि बाध्यता परिस्थिति आउन सक्छ। सकेसम्म अब हामी पङ्क्चुअल हुनैपर्छ, 5:30 बजे जोडिनै पर्छ है। मेरो अनुरोध हजुरहरूलाई। ल, मसँग के छ? एकचोटि प्रयास गर्नुहोस् न, 5:30 बजे जोडिने प्रयास गर्नुहोस् त। 5:30 बजे 5 जना हुनुहुन्थ्यो आज, अब 6 बजिसक्यो, आधा घन्टा भइसक्यो, भर्खरै जोडिँदै हुनुहुन्छ कतिपय साथीहरू। हुन त आफ्ना समस्या होलान्, तैपनि अब जस बेला जोडिए पनि के हुन्छ र, सरलाई मतलब छैन भन्ने पनि होला कतिपयलाई। प्लिज त्यस्तो नसोचिदिनु होला है। ल, मसँग के छ भन्नुहोस् ल सर, दिनेश सर। मसँग What do I have?
What do I have?
What do I have? मसँग के छ? आई भएकोले डु लागेको, यसरी बुझ्नु पर्यो हामीले। आई भएकोले do. What does I have हुँदैन। हुन त यहाँ डु पनि छ, डज पनि छ। डुको प्रयोग हामीले आई कुन कुनसँग गर्ने सर? डुको प्रयोग Dinesh sir?
I, we,
I, we, अरू?
You, they.
You, अरू? They. Good. ल, हामीसँग कति फलफुलहरू छन् भन्नुहोस् ल। कति भन्दा how much भन्ने कि how many?
How many?
How many Fruits छ नि त।
Fruits.
फ्रुट्स प्लुरलमा छ भने हामीले कुनै पनि नाउन प्लुरलमा छ भने how many लगाउने हो है। How many fruits do
Do you have?
have? यसरी हामीसँग कति फलफुलहरू छन् भन्दा how many fruits do we have?
Sir, formula अनुसार त how many do we have fruits हुँदैन?
How many फ्रुट्स कस्तो कस्तो हुँदैन?
त्यो
How many fruits हुन्छ म्याम, कहाँ त्यस्तो हुन्छ? How many फ्रुट्स
होइन, भन्दाखेरि त्यो how many पछि
कति फलफुलहरूलाई के भन्ने भन्नुहोस् ल, कति फलफुलहरूलाई के भन्ने?
ओ सरी सर, सिधै म त how many सोचेँ, how many fruits.
कति फलफुलहरूलाई how many fruits भन्ने होला नि त, होइन र?
फलफुलहरू पनि पहिले जोडिदिने भनेपछि म त how many first गराएर do we have fruits लेखेको छु।
मिस्टेक भयो। कति फलफुलहरू भन्ने बित्तिकै how many fruits भनिहाल्नुपर्छ हामीले है। कति स्याउहरू, how many apples, कति खाना, how much food, कति पानी, how much water.
सबैमा यस्तै गराएको छ, यसमा सब बिग्रेछ मेरो।
यसलाई सुधार्नुहोस्, भइहाल्छ, सुधार्नु, सामान्य मिस्टेक हो। अब मेनी र मचको प्रयोग त हामीले एडजेक्टिभमा पढिसक्यौँ, कुनमा मेनी गर्ने कुनमा मच, होइन र? फ्रुट्समा मेनी लाग्छ। अब तिमीसँग कति पैसा छ भन्नु पर्यो भने के भन्ने? तिमीसँग कति पैसा छ? ल दिनेश सर, तिमीसँग कति पैसा छ भन्दा कति पैसालाई के भन्ने? How much है, how much money भन्ने।
How much?
How much money, पैसा।
How much money
अरू के भन्ने? Do you
do you have?
यसरी कति पैसा, कति पैसालाई इङ्ग्लिसमा के भन्ने? How much money भन्ने, होइन? How much money. अब बाँकी त के लागिहाल्छ यहाँ? डु हुन्छ, do you have, होइन? तिमीसँग कति पैसा छ भन्नु पर्यो, how much money do you have. तिमीसँग कति साथीहरू छन् कसरी भन्ने सर? तिमीसँग कति साथीहरू छन्? अब how many लगाउने कि how much?
Many. How many?
साथीहरू Plural भयो, त्यसो भए मेनी लाग्छ। अब हामीले मच र मेनीको बारेमा पहिले पढिसकेको छौँ। How many friends भन्नुपर्छ, FRIENDS, Friend do you have?
Friends.
How many friends do you have? कति साथीहरू छन्, यो हुन्छ। अर्को उसँग कति किताबहरू छन्?
They have.
ल भन्नुहोस् सर, उसँग कति किताबहरू छन्? यहाँ पनि how many लाग्छ। किताबहरू छ नि त, किताबहरू भन्ने बित्तिकै how many plural छ भने how many books उसँग भन्दा फेरि डज he हुन्छ, does he have.
Does he have?
अब यहाँ पनि हिको पछाडि ह्याभ किन आयो? यो हामीले भन्नु भएन, यो कन्फ्युजन हामीमा हुनु भएन, किनकि यहाँ डज भएको कारणले हिको पछाडि ह्याभ आएको। How many books does he have, किनकि सूत्रमै छ डब्लुएच वर्ड प्लस के छ यहाँ? Do does plus subject plus have भनेको छ है। यो हुन्छ। उसँग कस्तो खाले झोला छ? उसँग कस्तो खाले झोला छ? ल सर भन्नुहोस्। What type of, please, what type of bag DOES does he have?
Does she have?
Does he have? What type of bag does he have? कस्तो खाले भन्ने बित्तिकै what type of लगाइदिने है। तिमीसँग कस्तो खाले मोबाइल छ भन्दा कसरी भन्ने? What type of Mobile Does she have?
त्यहाँनिर सी होला सर। Does she?
What type of mobile does she have? उनीसँग कस्तो खाले मोबाइल छ? योसँग के छ ल भन्नुहोस् ल। योसँग के छ भन्दा how can we tell it? What does योसँग के छ?
What does it?
What does it have? योसँग पुच्छर छ, योसँग दुईटा आँखाहरू छन् भन्छौँ नि हामीले। It has a tail, it has two eyes. यसरी हामीले what does it have? ल ल, thank you. अब हामीले इजेमआरको प्रयोग पनि पढ्यौँ हो, ह्याभ ह्याजको पनि पढ्यौँ।
Thank you.
आज हामीले पढ्ने ह्याड हो। जस्तो हामीले केही कुराको बारेमा भन्नु पर्यो, जस्तो हजुरले आफ्नो फेभरेट टिचरको बारेमा भन्नु पर्यो, फर इक्जाम्पल, उदाहरणको लागि है। त्यस्तो अवस्थामा इजेमआर र ह्याभ ह्याजको प्रयोग अत्याधिक हुन्छ। ल, तपाईँले मानौँ आफ्नो एउटा write a paragraph about your favorite teacher अथवा हामीले tell something about your favorite teacher भन्ने छ मानौँ, फर इक्जाम्पल। त्यस्तो क्वेसन छ भने how can you write a tell about your teacher? ल प्लिज, ल you can try. कसले भन्नुहोस् ल? मनिषा हजुर हुनुहुन्छ? ल please tell something about your teacher अथवा कुनै पनि व्यक्तिको बारेमा हामीले भन्नु पर्यो, जनावरको बारेमा, काउको बारेमा अथवा कुनै पर्सनको बारेमा।
Sir, good morning, sir.
Good morning. कहिलेकाहीँ प्याराग्राफ लेख्न पर्यो है, कुनै जनावरको बारेमा अथवा व्यक्तिको बारेमा हामीले केही कुरा लेख्नु पर्यो भने ल हामीले कसरी लेख्न सक्छौँ? ल मानौँ my favourite टिचरको बारेमा भन्नु पर्यो, FAVOURIT favorite TEACHER teacher. ल कसरी भन्नु? ल प्लिज, my favourite teacher, हजुरले आफ्नो फेभरेट टिचरको बारेमा भन्नु पर्यो, कुनै एउटा फेभरेट टिचरको बारेमा। यस्तो अवस्थामा हजुरले इजेमआर र have has को प्रयोग अत्याधिक मात्रामा गर्नुहुन्छ। ल इजेमआर यसमा बढी जसो हजुरले के प्रयोग गर्नुहोस्? इजको प्रयोग गर्नुहोस्, कहिलेकाहीँ एमको प्रयोग गर्नुहोस्, आरको प्रयोग गर्नुहोस् र ह्याजको पनि प्रयोग गर्नुहोस्, ह्याजको पनि प्रयोग गरेर ल वाक्यहरू बनाउनुहोस्। ल ल टिचरको बारेमा हजुरले
सर, नामबाट भने my favorite teacher name is भनेर भन्दा नि हुन्छ।
भन्नुहोस्, हजुरले जसरी इजको प्रयोग गर्नुहोस्, कतिपय एमको प्रयोग गर्नुहोस्, आरको प्रयोग गर्नुहोस्, ह्याभको प्रयोग गर्नुहोस्, ह्याजको प्रयोग गर्नुहोस्। ल।
Okay sir.
ल ल।
My favorite teacher.
IFAVOURIT favorite teacher is भन्नुहोस्। नेम भने पनि हुन्छ। My favourite teacher is भन्नुहोस्। मेरो मनपर्ने शिक्षक हुनुहुन्छ, को हुनुहुन्छ?
सर हजुर।
मिस्टर अथवा अरू कुनै नाम भन्नुहोस्, फर इक्जाम्पल है त। My favourite teacher is कुनै एउटा प्राइमेरी लेभलको टिचरको बारेमा भन्नुभए पनि हुन्छ है।
Okay.
My favorite teacher is Mister भनेर एउटा शिक्षकलाई सम्झिनुहोस्।
Okay, Mahadev Joshi sir.
Mahadev Joshi, ल ठिक छ। ल त्यसपछि हजुरले उहाँको उमेर भन्नु पर्यो भने त्यहाँ पनि इजको प्रयोग गर्नुहुन्छ। उहाँ कति वर्षको हुनुहुन्छ? Suppose is
He's
years old.
30 years old.
38 years old. अब हेर्नुहोस् त, he is लाग्यो। My favorite teacher is Mister भन्दा यहाँ इजको प्रयोग भयो है। त्यसै गरी अब हामीले के भन्न सक्छौँ? He is भन्दा प्रयोग भयो, he is Years old.
He is very Yes, sir.
त्यसो गरेर he is भन्दै जानुहोस् फेरि।
He is very kind and helpful.
He is very kind and helpful. उहाँ धेरै दयालु र सहयोगी हुनुहुन्छ। इजको प्रयोग भयो। ल अरू भन्दै जानुहोस्, अरू भन्नुहोस्, ल भन्दै जानुहोस्। He is very kind and helpful. उहाँ इमान्दार हुनुहुन्छ भन्नुहोस् ल। He is
He is very honest.
Is honest. उहाँ इमान्दार हुनुहुन्छ।
Honest.
हेर्नुहोस्, इजको प्रयोग भयो हो।
Yes, sir.
ओके, he is honest. त्यसरी अरू अब ह्याज लगाउनुहोस्। उहाँको सानो परिवार छ भन्नुहोस्। He has a
He has a small family.
Small, FAMILY family. He has a small family.
He has a
There are भन्नुहोस्, कति कति सदस्य हुनुहुन्छ? There are
There are four members in
four members in his family. हेर्नुहोस्, आरको प्रयोग भयो नि त। MEMBERS members in his family. उहाँको परिवारमा चारजना सदस्य हुनुहुन्छ।
Yes, sir.
There are four members in his family. अरू?
He has कति? ल, अब ह्याजको प्रयोग गर्नुहोस् ल। He has मानौ one daughter and one
He has one daughter and one son.
One son. हेर्नुहोस् त, ह्याजको प्रयोग भयो कि भएन?
Yes, sir.
He has one daughter and one son. यो आर पनि आयो। अब एम आएको छैन हो। I am, अब भन्नुहोस् होइन, I am impressed with him, म उहाँसँग प्रभावित छु भन्दा I am impressed, I am PRESS
Yes, sir. I am impressed with him.
With him, म उहाँसँग प्रभावित छु, विथ हिम। यसरी हामीले एम गर्न सक्छौँ।
अरू के?
अरू त्यसै गरेर अब ह्याभ, प्रायः जसो ह्याभ चाहिँ प्लुरलसँग हुन्छ होइन, जस्तो स्टुडेन्ट्स have होइन। अब त्यसै गरी हामीले सामान्यतया यसरी हामीले इजको प्रयोग अरू भन्न सक्नुहुन्छ हजुरले। He always
He always
works hard. कहिलेकाहीँ भर्ब फाइभ प्रयोग गर्न सकिन्छ।
Works hard.
He always works hard. अब यहाँ आउँदैछौँ हामी। He always works hard, उहाँले सधैँ मेहनत गर्नुहुन्छ भन्दा भर्ब फाइभको प्रयोग गर्न सक्छौँ हामीले। है, have has मात्रै होइन, हामीले के प्रयोग गर्न सक्छौँ? भर्ब फाइभ अथवा भर्ब वान हामीले प्रयोग गर्न सक्छौँ।
Verb five.
यो आउँदैछ आज, भर्ब वान, भर्ब फाइभ। अर्थात् हामीले he always works hard. त्यसरी अरू के भन्न सक्छौँ? उहाँले सधैँ एकदम कडा मेहनत गर्नुहुन्छ। त्यसै गरी he loves, उहाँले माया गर्नुहुन्छ, his students, उहाँले आफ्नो विद्यार्थीहरूलाई माया गर्नुहुन्छ। भर्ब फाइभको प्रयोग गर्न सकियो माया गर्नुहुन्छ भन्दा, he loves his students. अरू he is, फेरि इजको प्रयोग गरेर बनाउनुहोस् एउटा वाक्य ल।
He is, उहाँ टल हुनुहुन्छ पनि भन्दा हुन्छ नि sir. He is
He is कति अग्लो हुनुहुन्छ ल भन्नुहोस्। He is 5.8
5.8 Feet tall.
feet tall. उहाँ 5.8 feet अग्लो हुनुहुन्छ, 6 फिट इजको प्रयोग भयो। उहाँ ह्यान्डसम हुनुहुन्छ भन्नुहोस् ल। He is handsome.
Handsome.
उहाँ ह्यान्डसम हुनुहुन्छ।
Yes, sir.
हुनुहुन्छ।
अनि
अब कहिलेकाहीँ आवश्यकता अनुसार भर्ब टु प्रयोग गर्न सक्नुहुन्छ। He taught me in primary level, PRIMA Primary level.
Primary.
उहाँले मलाई प्राथमिक तहमा पढाउनु भयो। He taught me in primary level. अरू भन्नुहोस् ल।
He is funny teacher भन्दा नि हुन्छ।
He is funny, yeah, he is FUNNY, funny.
उहाँ फन्नी हुनुहुन्छ अनि
उहाँ फन्नी हुनुहुन्छ, इजको प्रयोग भयो। अरू भन्नुहोस्।
He is my favorite teacher भन्दा नि हुन्छ।
He is my favorite teacher. He is my FAVOU, ठिक छ। He is my favorite TATHER teacher. म उहाँलाई सधैँ सम्मान गर्छु भन्नुहोस् ल।
I respect.
I always respect him. I always RESPECT, respect him.
I always respect him.
त्यस्तो भन्नुहोस्। म उहाँलाई सधैँ सम्मान गर्छु। उहाँले पढाउँदाखेरि शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ भन्नुहोस्। He uses
He uses
TEACHING teaching MATERIALS materials while teaching, while TEACHING teaching.
teaching materials. While teaching.
He uses को प्रयोग गर्ने, भर्बको प्रयोग। यही हो भर्ब भनेको, हामी भर्ब पढ्दैछौँ नि त, होइन र?
Yes, sir.
He uses teaching materials while teaching. अरू भर्ब फाइभको प्रयोग हामीले पढिसकेको छौँ नि, होइन र?
Yes, sir.
He uses teaching materials while teaching. अरू भन्नुहोस् ल। He is, अरू भन्नुहोस्, he इजबाट बनाउनुहोस् अब।
उहाँको बुढी नर्स हुनुहुन्छ भन्दा नि Sir.
हो। He is active and
Is active and
is active and energetic, ENER GETIC, energetic भन्नुहोस्।
energetic.
उहाँ चाहिँ सक्रिय हुनुहुन्छ र एकदम जाँगरिलो हुनुहुन्छ। He is active and energetic. अब के भन्दै हुनुहुन्थ्यो हजुरले? His wife is a NURSE nurse.
His wife is a nurse.
यसरी भर्बको प्रयोग भइरहेको हुन्छ। His wife is a nurse. उहाँको श्रीमती के हुनुहुन्छ? नर्स हुनुहुन्छ। ठिक छ। अरू ल, अरू भन्नुहोस्।
He has pass भन्नुहोस् ल।
अनि
अब ह्याजको प्रयोग हुन्छ कहिलेकाहीँ। He has pass, उहाँले उत्तीर्ण गर्नुभएको छ।
ए हुन्छ। He has passed bachelor.
He has Pass मानौँ ब्याचलर, बिएस बिएड भने पनि भयो टिचर हुनको लागि। He has passed BEd, उहाँले बिएड उत्तीर्ण गर्नुभएको छ। He has passed BEd. उहाँ हाम्रो समाजको एउटा नेतृत्व हो भन्दा he is the leader of our society. He is the LEAR LEADER leader of our
Leader. Society.
SOCIETY society. उहाँको समाजको एउटा लिडर हो। उहाँले सबै जातिका मानिसहरूलाई सम्मान गर्नुहुन्छ। He RESPECTS all Yes.
He respects all Castes.
CSTS caste of people.
People.
उहाँ नम्र हुनुहुन्छ भन्नुहोस्। He is polite.
He is polite.
उहाँ नम्र हुनुहुन्छ।
Also.
He is polite. He respects, यसरी भर्ब फाइभको प्रयोग गर्न सकिन्छ। He respects all caste of people. He is polite. उहाँ नम्र हुनुहुन्छ। अरू उहाँले सानोलाई माया गर्नुहुन्छ भन्नुहोस् ल। He loves
He loves
UNIYRS junior and RESPECTS respects ELDRS elders.
Elders.
Loves juniors and respects elders. यसरी लभ्स र रेस्पेक्ट्स यहाँ भर्ब फाइभको रूपमा प्रयोग भएको छ। ओके।
उहाँले सानालाई माया र सम्मान गर्नुहुन्छ।
उहाँले है हो, he loves juniors, उसले सानोलाई माया, उहाँले सानोलाई माया गर्नुहुन्छ एन्ड रेस्पेक्ट्स एल्डर्स भनेको ठुलालाई सम्मान गर्नुहुन्छ।
ठुला सम्मान गर्नुहुन्छ। Yes.
He is punctual and regular. Yeah, he doesn't miss his class. He always goes to school. He always GOES goes to school. उहाँ सधैँ स्कुल जानुहुन्छ। उहाँको बानी व्यवहार राम्रो छ भन्नुहोस् त ल। His habit
His habit is Is good.
is good. Is लाग्यो यहाँ, अघि गोज लाग्यो। यी भर्बको प्रयोग यसरी प्रयोग भइरहेको हुन्छ। जिओइएस गोज, फेरि इज आयो। His habit is good.
Sir, he is shy भएन पनि हुन्छ नि।
He is shy, उहाँ लजालु हुनुहुन्छ। लजालु नभन्नु अब his habit is good. He always goes to school. His habit is good. अब उहाँ साहसी हुनुहुन्छ। He is BRAV brave.
Brave. Yes, sir.
He is brave हो। उहाँ सिम्पल हुनुहुन्छ।
He is simple.
Is SIMPLE simple.
Very simple.
उहाँ मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ। He is from a middle class family. He is from a MIDDLE middle class family.
Middle class family. Family. Yes, sir.
Middle class family. He is from a middle class family.
उहाँ 10 बजे आउने।
प्रत्येकजनाले उसलाई Everyone respects him. RESPECTS respects him. उसलाई प्रत्येकजनाले सम्मान गर्नुहुन्छ।
गर्नुहुन्छ।
उहाँ अभिभावकहरूसँग एकदम कोअपरेटिभ हुनुहुन्छ। He is cooperative भन्नु।
He is
He is cooperative with CO co P RATIV cooperative with
Parents. Parents.
Guardians, GUARDIANS guardians.
Guardians.
इजको प्रयोग भयो।
यो चाहिँ के भनेको सर?
उहाँ अभिभावकहरूसँग एकदम समन्वय गर्नुहुन्छ, अभिभावक सम्पर्कमा हुनुहुन्छ।
समन्वय गर्नुहुन्छ।
कोअपरेटिभ भनेको सहकार्य गर्ने खालको, जसले समुदायमा सहकार्य गर्न सक्ने सिप छ त्यस्तो व्यक्तिलाई कोअपरेटिभ पर्सन भन्छ। He is cooperative with guardians.
Sir, he is a man in knowledge. उहाँसँग धेरै नलेज छ भन्नुलाई।
He has a good knowledge. Yeah, he has a good knowledge.
He has a
KNOWLEDG knowledge. He has a good knowledge of teaching. होइन, उहाँसँग एकदम टिचिङको राम्रो ज्ञान छ।
Teaching, yes, sir.
He has a good knowledge of teaching. उहाँसँग छ भन्दा ह्याज प्रयोग गरिदिने हो हामीले। He has a good knowledge of teaching. उहाँले कहिलेकाहीँ कक्षामा गीत पनि गाउनुहुन्छ। He is all-rounder. He is
He is all-rounder.
All-rounder, ROUNDER, he is all-rounder sometimes. अब यस्तो यस्तो प्रयोग गर्ने क्या, कुनै व्यक्तिको बयान गर्नु छ भने यस्ता भर्बहरूको प्रयोग गर्नु पर्यो।
Sing a song.
He is all-rounder. Sometimes he
He sing a song.
He sings songs. He SINGS sings songs and tells tells jokes.
Sings songs and tells
In the class, in the Class.
Class.
उहाँले कहिलेकाहीँ कक्षामा गीतहरू गाउनुहुन्छ भन्नु पऱ्यो भने sometimes he sings songs and tells jokes in the class. कति छ कति, यसरी हामीले एउटा टिचरको बारेमा लेख्न सक्छौँ। अब उहाँ के हो? He is non vegetarian. उहाँ नन भेजिटेरियन हो। भिजिटिएआरआइएन।
Is non-vegetarian.
उहाँ नन भेजिटेरियन हो। He likes to eat, he
He likes to eat coffee.
He likes To eat fish curry, rice and Fish curry भन्नुहोस्, rice and fish curry.
Fish. Fish curry.
Fish curry. अब उहाँ नन भेजिटेरियन हो, उहाँलाई राइस एन्ड फिस करी मनपर्छ। यस्तो यस्तो कुराहरू लेख्न सक्छौँ।
Sir, he likes coffee भन्ने नि हुन्छ नि।
He drinks coffee. He drinks coffee in the morning.
Drinks in the morning.
He drinks coffee in the
Yes, sir. Morning.
MORNING morning.
Morning.
He likes to read newspapers. उहाँले पत्रिकाहरू पढ्न मन
He helps me. He always helps me भने पनि हुन्छ।
He always helps. म मी मात्र नभएर विद्यार्थीहरू सबैलाई। He always helps his student. He helps.
He always
He always
helps
always helps his students.
His students.
Helps his students to learn. His students, S T U D N T S, students To learn.
to learn.
He always helps his students to learn. सिक्नको लागि उहाँले सधैँ विद्यार्थीहरूलाई सहयोग गर्नुहुन्छ। उहाँ रिसाउनुहुन्न भन्नुहोस् ल। He doesn't get angry.
He doesn't get angry.
He Doesn't
Get angry.
Get angry. उहाँ रिसाउनुहुन्न। He doesn't get angry.
Sir, I learn many things from him भन्ने, from him पनि भन्न मिल्छ?
Oh, मिल्यो, मिल्यो। I learn, yeah, I have learned many things भन्नुहोस्। I have learned, L E R N E D, learned many, T H I N G S, things from him. I have learned many.
Sir, He doesn't get lie. Lie त भयो होला नि sir.
He doesn't lie people. He doesn't lie. यस्तो नेगेटिभ नराखौँ, नेगेटिभतिर जानुहुन्न हामी सकेसम्म, ठिक छ? ल, तै पनि आइहाल्छ कहिलेकाहीँ, उहाँले यस्तो गर्नुहुन्न भन्ने सवालमा त अब आउन सक्छ, सकेसम्म नभन्ने।
His classes are interesting.
His class is interesting. His teaching style is interesting. हो, we do not feel bored. हामी फिल गर्दैनौँ, बोर्ड फिल गर्दैनौँ भन्न यस्तो सकिन्छ। हस्, ल, अब हामीले यसरी योभन्दा धेरै पनि लेख्न सकिन्छ। एनिवे, हामीले अब my favourite टिचरको बारेमा लेख्नु पऱ्यो भने यिनीहरू अलिक बढी प्रयोग हुन्छ भन्ने कुरा हो। ल, thank you. ल मनिषा म्याम, पढ्नुहोस् न। ल हजुर, ल लास्ट के लेख्यौँ हामीले?
दिनु।
My favourite टिचरको।
My favorite teacher is Mr. Mahadev Joshi. He is a 38 years old. He is a very kind and helpful.
अ नलगाउनुहोस् त हजुर, जम्मै अ आउँदो रहेछ।
He is a honest.
अ नलगाउनुहोस् है, अ निश्चित।
He is honest. Sorry, sorry. He is honest. He has a small family. He has a small family. अ भन्ने बेला भनिन्न, उसो भनिन्छ। There are four members in his family. He has one daughter and one son. I am impressed with him. He always works hard. He loves his students. He is 5.8 feet tall. He is a handsome. He taught me in primary teacher.
Level हो। He taught me.
A primary level, sir. With he is a funny. He is my favorite teacher. I always respect him. He uses teaching materials while teaching. He is active and energetic. His wife is a nurse. He has passed beard. He is the leader of our society. He respects all castes of people. He is polite. He loves juniors and respects elders भन्नुभयो भने sir.
Elders.
Elders.
He always
Elders. He always goes to school. His habit is good. He is a brave. He is simple. He is from a middle class family. Everyone respects him. He is cooperative with guardians. He has a good knowledge of teaching. He is an all-rounder. Sometimes he sings song and tells jokes in the classroom. Classroom भने नि क्लासरुममा, ओके, ठिकै छ। He is non-vegetarian. He likes to eat rice and fish curry. He drinks coffee in the morning. He always helps his students to learn. He don't get angry. I have learned many things from him. Thank you.
अब यहाँ धेरै जसो he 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 आउँदा पनि कहिलेकाहीँ त्यति प्रभावकारी वाक्य, प्रभावकारी प्याराग्राफ मानिन्न। त्यस्तो अवस्थामा कहिलेकाहीँ स्टुडेन्ट्सबाट बनाउने, आईबाट बनाउने, त्यसपछि हामीले दुईवटा सेन्टेन्सलाई जोडेर पनि एउटै सेन्टेन्स बनाउने। अब यो भित्रलाई, यो प्याराग्राफलाई हामीले चेन्ज गरेर अलिकति थप, होइन, अलिक प्रभावकारी पनि बनाउन सक्छौँ। तर सिम्पल सेन्टेन्सेस छ यहाँ। हामीले एकदम यो सुरुवाती चरणमा यतिको प्याराग्राफ लेख्न सक्यौँ भने, अब लेखनलाई मात्रै होइन फेरि यो, होइन र, यो त हामीले स्पिकिङमा पनि काम लाग्छ। कुनै व्यक्तिको बारेमा हामीले बोल्नु पर्यो भने यो प्याराग्राफ काम लाग्छ। सो हामीले यो प्याराग्राफ राइटिङमा पनि अब यो काम लाग्छ भने स्पिकिङमा पनि हामीले कुनै व्यक्तिको बारेमा केही कुरा बताउनु पर्यो भने we can use it. यो कुरा भयो। ल, अब हामी विषयवस्तुतर्फ जान्छौँ र यसलाई हजुरहरूले तयारी गर्नु होला। कहिलेकाहीँ ल आफ्नो टिचरको बारेमा भन्नुहोस् भनियो भने हजुरहरूले मजासँग आफ्नो टिचरको बारेमा बताउन सक्न पर्यो, होइन र? अथवा अरू कुनै जस्तो हजुरको आफ्नो फादरको बारेमा, मदरको बारेमा अथवा कुनै एनी पर्सन, कुनै पनि व्यक्तिको बारेमा हजुरले यदि भन्नु पर्यो भने यस्ता शब्दहरू हामी प्रयोग गरेर वाक्यहरू बनाउन सक्छौँ। ल, अब हामी छलफल गर्दै आज सकभर यो 1 2 3 मोडल हामीले सक्छौँ, धेरै छैन, सकिँदै सकिँदैन, टाइम त हामीसँग लेस छ। ल, please you can first of all pin गर्नुहोस् है, पिन गर्नुहोस् हजुरहरूले। ओके, र यसलाई स्क्रिन फुल गर्नुहोस्। हामी अब करिब आधा घन्टा हुन्छौँ। अलिकति हामी पनि आफू पुरा समयमा उपस्थित हुने र समयमा जाने बानीको विकास गरौँ। 1.5 घन्टा समय हो बिहानमा। अब नेपालमा हुने साथीहरूलाई त त्यति समस्या नहोला। अलिकति क्लासमा नियमितता भएका साथीहरू नियमित हुनुहोस् है। ल, अब अर्को हामी के पढ्दै थियौँ? 1 2 3 model. Did you pin? हजुरहरूले पिन गर्नुभयो?
Yes, sir.
ल, ओके, प्लिज। अब 1 2 3 model, 1 2 3 model भनेको के हो? हामीले के पढ्दैछौँ खासमा? English SENTENCES sentences है त। इङ्ग्लिस सेन्टेन्सेस भन्नाले अङ्ग्रेजी वाक्यहरू। अङ्ग्रेजी वाक्यहरू हामी 1 2 3 4 मोडलमा गइसकेका छैनौँ। खासमा हामी अब हेल्पिङ भर्ब्स, एक्जुलरी भर्ब्स पढ्नु छ हामीले। त्यसै नम्बर 1 के हुन्छ? 1मा इङ्ग्लिस सेन्टेन्सेसमा फर्स्टमा हामी के पढ्दैछौँ? 1 2 3 मोडल हो। के हो? 1 2 3 model, SENTEN sentences. 1 भनेको के हुन्छ?
सब्जेक्ट।
सब्जेक्ट। 2 मा
टूमा हुन्छ मेन भर्ब।
मेन भर्ब। र 3 मा के थियो?
अब्जेक्ट।
अब्जेक्ट हो। नम्बर 3 मा
अब्जेक्ट।
हामीले अब्जेक्टको युज गर्न सक्छौँ है त। 1 2 3 मोडल भन्ने गरेको छौँ हामीले। ओके, अब हामी 1 भनेको सब्जेक्ट, 2 भन्नाले हामीले 2 means Main verb र 3 भनेको
main verb. अब्जेक्ट।
अब्जेक्ट, राइट? यसलाई हामीले अब्जेक्ट। यसरी हामी सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट।
Subject, main verb, object, 1 2 3 model. Okay, ल मन्दिरा म्याम, सब्जेक्ट भनेको के के हो? Mandira ma'am, you can unmute. सब्जेक्टमा के के वर्डहरू पर्छ?
I भनेको म।
यस, सब्जेक्ट SUBJECT। सब्जेक्टमा के के पर्दो रहेछ?
I,
I भनेको म, अरू?
म, We, you, A we भनेको हामी,
हामी, you भनेको तपाईँ, तपाईँहरू भन्दा पनि हुन्छ, तिमी, तिमीहरू, तपाईँ भन्दा पनि हुन्छ।
you भनेको तिमी, They, they भनेको तिनीहरू,
दे भनेको तिनीहरू, they means तिनीहरू।
He भनेको he,
HE means ऊ, ठिक छ।
सी उनी,
भनेको उनी,
इट भनेको यो,
यो, गुड। यिनीहरूलाई हामीले सब्जेक्टको रूपमा युज गर्छौँ। कुनमा? 1 2 3 मोडल सेन्टेन्सेस। यो पनि ख्याल गर्नु होला, हामी के पढ्दैछौँ अहिले? हामी 1 2 3 मा छैनौँ नि, 1 2 3 मोडलमा छौँ है त। है, हामी 1 2 3 मोडलमा छौँ, 1 2 3 मोडल सेन्टेन्सेस। ओके, अब मेन भर्बमा के के आउन सक्छ प्लिज? हामीले मेन भर्ब्सको रूपमा what can we use? सुरुमा त हामीले इजेमार भन्यो हो, इजेमार number 3 मा was where होला, त्यसपछि वाज वेयर, अनि नम्बर 3 मा have, has, Had.
is am are, has have, has, have, had.
ह्याभको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ? ह्याभको प्रयोग
I, we, you, they.
I, We, you, they सँग have, अनि ह्याजको प्रयोग he, C, it. अनि have ह्याजले के जनाउँछ? सँग छ भन्ने जनाउँछ है। Have ह्याजले के जनाउँछ?
सँग छ भन्ने।
अनि ह्याडले के जनाउँछ? सँग थियो, सँग थियो।
ह्याड।
1 2 3 modal sentences. 1 2 3 modal सेन्टेन्समा subject, main verb र अब्जेक्टले बनेको सेन्टेन्समा have ह्याजले सँग छ भन्ने जनाउँछ भने ह्याडले सँग थियो भन्ने जनाउँछ है।
सँग थियो
यसको पछाडि के आउँदो रहेछ? अब्जेक्ट। अब्जेक्टको स्थानमा के के आउँछ यसमा? विशेष गरेर नाउन आउँछ, नाउन आउँछ वा नाउन फ्रेज आउँछ है। नाउन वा नाउन फ्रेज चाहिँ अब्जेक्टको रूपमा आउँछ यहाँ। जस्तो नाउन भन्नाले अ बुक भन्यो भने नाउन अथवा बुक्स भन्यो भने नाउन है। जस्तो BOOKS books भन्यो भने के हुन्छ? यो के हो? बुक्स भनेको नाउन हो।
At home.
कहाँ एट होम हुन्छ र have ह्याजमा? त्यो त इजेमार वाजवेयरमा हो, बिर्सिनु भयो।
ए is वेयरमा पो।
इजेमार वाजवेयरमा चारवटा आउँछ भनेको थियौँ हामीले। नाउन, नाउन फ्रेज, के के हुन्छ? नाउन, नाउन फ्रेज, एडजेक्टिभ र प्रिपोजिसनल फ्रेज। त्यो त इजेमारमा हो। इजेमार वाजवेयर भन्दा पछाडि नाउन आउँछ, नाउन फ्रेज आउँछ, एडजेक्टिभ एन्ड प्रिपोजिसनल फ्रेज। त्यो छुट्टै हो। हामी त यहाँ have has ह्याडमा छौँ त। अब नाउन वा नाउन फ्रेज नै आउँछ यसमा। बुक्स भनेको नाउन हुन्छ, न्यू बुक्स भन्यो भने यो के हुन्छ? नाउन फ्रेज हुन्छ है।
फ्रेज।
जस्तो बोइज भन्यो भने के हो? बोइज भन्ने वर्डलाई हामीले के भन्छ? BOYS boys भनेको नाउन हो नि त।
नाउन।
तर ह्यान्डसम बोइज भन्यो भने के हुन्छ यो?
Noun phrase.
Noun phrase. Noun phrase भनेको यस्तो एडजेक्टिभ प्लस नाउन, धेरै जसो एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज भन्छ। Boys noun, handsome boys noun phrase. यसरी हामीले have has ह्याडको पछाडि नाउन वा नाउन फ्रेज प्रयोग गर्न सक्छौँ। अब हामी अहिले have ह्याडमा नजाउँ, यो हामीले हिजो पढिसक्यौँ, ह्याडमा जाउँ। मसँग ह्याड भनेको के हो म्याम? ह्याड भनेको के हो ल भन्नुहोस् ल। ह्याड भनेको?
ह्याड भनेको मसँग छ।
मसँग कहाँ छ हुन्छ हो?
मसँग थियो।
कहाँ छ? ह्याड भनेको त पास्ट हो नि। मसँग थियो अथवा मसँग थिए, मसँग थिए। ए जस्तो I had, मसँग थिए, के थिए? बुक्स, मसँग किताबहरू थिए, ठिक छ। त्यसरी हामीसँग किताबहरू थिए भन्दा के भन्ने?
We had.
We had Books.
तपाईँसँग किताबहरू थिए।
You had books.
Books. तिनीहरूसँग किताबहरू थिए।
They had good books.
उसँग किताबहरू थिए।
He had books.
उनीसँग किताबहरू थिए।
She had books.
योसँग किताबहरू थिए।
It had books.
It had books. कहिलेकाहीँ भन्न सक्छ जस्तो this is a table, it had books. यो टेबल हो, योसँग किताबहरू थिए। अब कहिलेकाहीँ भन्न सकिन्छ जस्तो it had a tail, योसँग पुच्छर छ। This is a dog, it had, जस्तो it had योसँग थियो, it has योसँग छ। ल यसरी हामीले अब यो सबै सातवटा गर्दा त अब यो धेरै लामो समय लाग्छ। अब एउटालाई हामी लिउँ न, ल युलाई लिउँ है त, ठिक छ, युलाई लिउँ। यही प्रोसेसबाट जसरी हामीले युको बनाउँछौँ त्यसै गरी यो अरू सब्जेक्टबाट पनि हामीले वाक्यहरू बनाउन सक्छौँ। ल अब एउटा फर इक्जाम्पल अब हामी युलाई लिन्छौँ है त। तपाईँसँग किताबहरू थिए भन्दा के भन्ने? You had
You had books.
थिएनन् भन्दा के भन्ने होला? ल तपाईँसँग किताबहरू थिएनन् भन्नु पर्ला, कसरी भन्ने?
You hadn't
कहाँ ह्याडन्ट?
books.
Verb three हो र बुक्स। तपाईँले ह्याडन्ट गर्ने भनेको कस्तो अवस्थामा हो? हामीले ह्याडन्टको प्रयोग गर्ने भनेको सुन्नुहोस् है, एकदमै यसो क्लियर हुनुहोस्। धेरैले ह्याडन्ट, धेरैले ह्याभन्ट, ह्याजन्ट भनिराख्नु भएको हुन्छ। तपाईँ हिजो त्यसो भने हिजो पनि त ह्याभन्ट ह्याजन्ट गरे हुन्थ्यो नि त, किन हिजो ह्याभलाई don't have गर्नु परेको हो? ध्यान दिनुहोस्, ह्याभको नेगेटिभ don't have गर्नुपर्छ यहाँ 1 2 3 मोडलमा है। ह्याजलाई हामीले डजन्ट have गर्नुपर्छ। अनि यहाँ पनि ह्याभन्ट ह्याजन्ट गरिदियो हुन्छ त। I have a बुकको I haven't a book भन्न कहाँ मिल्यो त? मिलेन नि। I don't have a book भन्ने, ह्याजको डजन्ट have गर्नुपर्छ है। ह्याड छ भने के गर्ने होला? डिडन्ट have गर्नुपर्छ। यहाँ डिडन्ट have गर्ने, के गर्ने?
Didn't have.
किन डिडन्ट have गरे? किन डिडन्ट have गर्नुपर्छ होला? ल ल, ह्याडको पछाडि भर्ब थ्री छैन, ह्याडको पछाडि भर्ब थ्री छैन नि, त्यस्तो अवस्थामा डिडन्ट have गर्ने हो कि है। हामीले ह्याडन्ट भन्नु हुँदैन कि, यहाँ सिधै ह्याडन्ट सबैमा ह्याडन्ट हुँदैन नि त। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने यहाँनिर ह्याडको नेगेटिभ सधैँ ह्याडन्ट हुँदैन। ह्याडन्ट गर्ने भनेको त कस्तो अवस्थामा होला? ह्याडको पछाडि भर्ब थ्री हुनु पर्यो अनि मात्रै ह्याडन्ट गर्ने नि त। सुन्नु न, जस्तो हो राम ह्याड इटन राइस भन्यो भने ह्याडन्ट गर्न पाइन्छ। राम ह्याड इटन राइस हामीले अस्ति नै भर्ब थ्रीमा पढ्यौँ त। राम ह्याड इटन राइस यो अफर्मेटिभ भयो, नेगेटिभमा जाँदा के हुन्छ ल भन्नुहोस् ल? राम ह्याडन्ट इटन राइस हो। यस्तो ह्याड प्लस भर्ब थ्री छ भने ह्याडन्ट प्लस भर्ब थ्री गर्ने हो होइन, ह्याडन्ट नै हुँदैन भन्ने होइन, हजुरले भनेको पनि ठिक छ। Ram had eaten rice affirmative, Ram has eaten rice affirmative, Ram hadn't eaten rice negative, रामले भात खाएको थिएन। यो केसमा गर्ने। तर यहाँ के छ? भर्ब थ्री छैन, सिधै मेन भर्बको रूपमा ह्याड प्रयोग गरियो भने के गर्ने हामीले? डिडन्ट have गर्ने है त। हस् ल के हुन्छ म्याम ल भन्नुहोस्, ह्याडको नेगेटिभ के हुँदो रहेछ?
Didn't, doesn't
have गर्ने है। के गर्ने? तपाईँ डजन्ट गर्ने होइन क्या, डिडन्ट भन्नुहोस् न, डिडन्ट have भन्नुहोस् त। के हुँदो रहेछ ह्याडको नेगेटिभ?
Didn't
didn't have भनेको सँग थिएन अथवा थिएनन्, उसँग किताबहरू थिएनन् भन्दा के भन्ने? जस्तो तपाईँसँग किताबहरू थिएनन्, you didn't have books भन्ने है त। You didn't have books भन्ने। ल अन्जु केसी, ल हजुर आउनुहोस् म्याम, अन्जु केसी, ल बनाउनुहोस् ल ल हेलो हेलो प्लिज।
हजुर सर।
ल हजुरको डिस्टर्ब आयो कि जस्तो लाग्यो? ठिक छ ल, okay, thank you, thank you so much.
Didn't have books भयो आइको।
के भयो? उही सिधै अफर्मेटिभमा डिडन्ट have.
A affirmative बनाउनु भन्नुभयो?
के छ यहाँ? वान नम्बरमा त affirmative.
I have book. You have books.
You
You had books.
You had books. यो भनेको के हो?
Books.
यो भनेको के?
तिमीसँग किताबहरू थियो।
तपाईँसँग किताबहरू थिए, होइन? अथवा तिमीसँग किताबहरू थिए। ल, यसरी सँग थिए, किताबहरू थिए, सँग थिए, you had books. अर्को भन्नुहोस् ल, negative.
You didn't have books.
You didn't have books. तिमीसँग, तपाईँसँग किताबहरू थिए भन्दा के भन्नु पर्दो रहेछ? You had books. तपाईँसँग किताबहरू थिएनन् भन्नु पर्यो भने you didn't have books.
Books.
अब यो यताको भाग छोड्नुहोस्, यो त हामीले ह्याड र डिडन्ट have, ह्याडको अफर्मेटिभ र नेगेटिभ बनाउँदाखेरि यो प्रयोग गर्नु पर्यो। अब तपाईँ 3 नम्बरदेखि यसैमा आउनुहोस्, यहीँ फर्किनुहोस् है। ल, इन्ट्रोगेटिभ यहीँबाटै बनाउनुहोस्। केबाट बनाउने? ह्याडबाट बनाउने कि डिडबाट?
डिडबाट। Did you have books?
हो, यो भनेको नेपालीमा के हुन्छ?
तपाईँसँग बुक छ? थियो।
थियो, थियो। Did you have books भनेको तपाईँसँग किताबहरू थिए भनेको।
थिए।
Did you have books भन्ने है।
हजुर।
यो डिडबाट बनाउने, राइट? यो डिडबाट बनायो।
हजुर।
अब दोस्रो, अब चौथो चरणमा के गर्ने? नम्बर 4 मा NEGINT negative इन्ट्रोगेटिभमा के गर्ने ल भन्नुहोस्?
Didn't you have books?
Didn't you have books भन्ने।
You have book.
यो भनेको
तपाईँसँग किताब
तपाईँसँग किताबहरू थिएनन्, तपाईँसँग किताबहरू थिएनन् र भनेको। ल, अब के गर्ने? बुक्सको सट्टामा के गर्ने?
What did you
WH question बनाउनु पर्यो हामीले। अब के भन्ने?
What did you have?
What did you have? What did you have?
Have.
ठिक छ?
हजुर।
ल, यसै गरी डब्ल्युईबाट बनाउनुहोस् ल। अब हीबाटै बनाउनुहोस्, हीबाट ल, हीबाट।
He.
ल बनाउनुहोस् ल, ही राखेर युको सट्टामा ही राख्नुहोस् ल।
He had book.
उसँग किताबहरू थिए भन्दा के भन्ने? He had books.
Books.
अरू बनाउनुहोस् ल।
He didn't have books.
He didn't have books. उसँग किताबहरू थिएनन्। अरू भन्नुहोस् ल।
अनि did he have books?
Did he have books?
Book.
अरू?
र didn't he have books?
Didn't he have books? अरू?
What did he have?
What did he have? Books भन्नु परेन यहाँ। ठिक छ? यसरी हीबाट पनि बनाउन सक्छौँ अब हामीले, होइन? अब बुक्सलाई चेन्ज गरेर मनी पनि राख्न सक्छौँ हामीले। ल, अर्को बनाउनुहोस् ल। देबाट बनाउनुहोस् ल।
हजुर, के को?
देबाट बनाउनुहोस्।
They had books.
They had books भनेको तिनीहरूसँग किताबहरू थिए। नेपालीमा पनि भन्नुहोस्। नेगेटिभ।
तिनीहरूसँग किताबहरू थिए।
They had books.
अनि they didn't have books. तिनीहरूसँग किताबहरू थिएनन्।
थिएनन्। गुड। अरू?
Did they have books? Did they have books? तिनीहरूसँग किताबहरू थिए र?
Did they have books? ठिक छ। अरू?
Didn't they have books? तिनीहरूसँग किताबहरू थिएनन् र?
गुड।
अनि what did they have? तिनीहरूसँग के थिए?
अब हामीले यहाँनिर के कुरा सम्झिनु पर्दो रहेछ? यदि 1 2 3 मोडल सेन्टेन्सेसमा मेन भर्बको रूपमा ह्याभ आएमा के गर्ने नेगेटिभ बनाउँदा? What do you do? Don't have. Has आएमा Doesn't have र Had आएमा डिडन्ट have गरिन्छ र सोही अनुसार do, does, डिडलाई अगाडि लिएर इन्ट्रोगेटिभ अथवा नेगेटिभ इन्ट्रोगेटिभ वा क्वेसनहरू बनाइन्छ, WH question.
Don't have. Have.
Clear?
Yes, sir.
होइन, पिन गर्नुहोस् भन्नु, सबैजनाले पिन गर्ने होइन है, हजुरहरूले आफूले पिन गर्नुहोस्। अरूले पिन गरे पनि नगरे पनि त्यो मतलब हुँदैन। देखिएन भन्नुभएको छ, सबैजनाले पिन गर्नुहोस्। हजुरहरूले अरूले पिन गर्ने होइन, आफ्नो लागि पिन आफैले गर्ने हो। हजुरहरूले यदि देखिएको छैन, ब्लर आइरहेको छ भने अरूले पिन गरेर देखिने होइन।
हजुरहरूले आफूले बायाँतर्फ सार्नुहोस्, त्यसपछि पिन गर्नुहोस् ल प्लिज। यो हामीले पिन गर्ने तरिका सम्बन्धी यो बुझ्न जरुरी छ। मोबाइलको स्क्रिनलाई बायाँतर्फ सार्नुहोस्, त्यसपछि लङ प्रेस गर्नुहोस् आफ्नो मोबाइलमा व्हाइट बोर्ड भएको भिडियो, अनि हजुरले आफूले पिन गर्ने हो नि, अरू कसैले पिन गरे पनि नगरे पनि हजुरले आफूले आफ्नो लागि पिन गर्ने हो। पिन गर्नुहोस् है यदि देखिएको छैन भने, है त। Did you understand? बुझ्नुभयो नि हजुरहरूले पिन कस्तो अवस्थामा गर्ने भन्ने विषयमा? ओके, ल, it's okay. सकिन्छ होला। ल नेक्स्ट अरू आउनुहोस् ल, मलाई कन्फ्युजन छ भन्ने जस्तो लाग्छ भने हजुरहरूले। हरिसा आउनुहोस्, हरिसा जोशी, हरिसा आउनुहोस् ल प्लिज। नयाँ साथीहरू त अब केही बाध्यता हो के हो? लोकेश सर, लोकेश गिरी, ल आउनुहोस् हजुर, लोकेश गिरी आउनुहोस् सर। ल उहाँ पनि यो मञ्जय भन्ने, ल मञ्जय भन्ने आइडीबाट हुनुहुन्छ। ल मञ्जय आउनुहोस्, हजुरले अनम्युट गर्नुहोस् प्लिज। मेरो आवाज सुनिरहेको छ? Are you listening to me?
सुनेको छ सर।
मेरो बोली त्यस्तै हो कि तपाईँहरूको सुनाइ त्यस्तै हो कि? नाम बोलाएको बेला कम्तीमा सुनिदिने गर्नुहोस्। ल उर्मिला म्याम, उर्मिला शर्मा।
हजुर सर।
के छ यसमा, केही छ म्याम भन्नुहोस् त ल, ह्याडको विषयमा बुझिराख्नु भएको छ? Are you understanding?
हजुर सर।
ओके, जस्तो हामीले यहाँ युको प्रयोग गऱ्यौँ, अब देखो प्रयोग गऱ्यौँ। ल यही देबाटै हजुरले बनाउन सक्नुहुन्छ म्याम। ल यसको अर्थ लगाउनुहोस् पहिले please. You can read and translate into Nepali.
You had books. तपाईँसँग किताबहरू थिए। You didn't have books. तपाईँसँग किताबहरू थिएनन्। Did you have books? तपाईँसँग किताबहरू थिए। अनि didn't you have books? तपाईँसँग किताबहरू थिएनन् र थिएनन् र।
गुड।
अनि डब्लुएच क्वेसन चाहिँ what did you have? तपाईँसँग के थिए?
के थिए? अब यसमा कन्फ्युजन छैन है। अब यसै गरी देखो बनाउन सक्नुहुन्छ म्याम।
They had books.
तिनीहरूसँग
तिनीहरूसँग किताब थिए। अनि
They didn't have.
They didn't have books. तिनीहरूसँग किताबहरू थिएनन्।
गुड।
अनि didn't they have books?
पहिला
तिनीहरूसँग किताबहरू
होइन, पहिला interrogative, did they have books भन्नुहोस्।
ए, did they have books?
तिनीहरूसँग किताबहरू
तिनीहरूसँग किताबहरू थिए।
अब डिडन्ट।
अनि didn't they have books? तिनीहरूसँग किताबहरू थिएनन् र।
अब what did
अनि what did they have? तिनीहरूसँग के थिए?
यसरी हामीले 1 2 3 मोडलमा मेन भर्बको रूपमा कुन कुन भर्ब आउँदो रहेछ? Is am are.
Is am are, was were, have has had.
Has. अर्को के आउँछ होला? अरू कुन कुन भर्ब्स आउँछ होला म्याम? नम्बर 4 मा भर्ब 1 आउँछ, भर्ब 5 आउँछ र भर्ब 2 आउँछ म्याम।
Verb 2।
Verb 1, verb 5, verb 2 पनि 1 2 3 मोडलमा मेन भर्बको रूपमा आउन सक्छ। जस्तो हामीलाई थाहा छ भर्ब 1 भनेको कस्तो हो? अन्त्यमा नु आउने शब्द होइन र म्याम? जस्तो इएटी इट माने खानु, इएटिएस it's माने खान्छ। अर्को पिएलएवाई प्ले भनेको खेल्नु, पिएलएवाइएस प्लेज भनेको खेल्छ। आरइएडी भनेको पढ्नु, आरइएडिएस रिड्स भनेको पढ्छ।
पढ्छ।
अब यो हामीले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे भने जस्तै यो I, we, you, देलाई सुरुमै राख्नुको कारण के होला? हो, यो पनि हो। जस्तो अघि have ह्याजमा काम लाग्यो, I, we, you, देसँग have, he, C, इटसँग ह्याज भए जस्तै। अब इटको प्रयोग, भर्ब वानको प्रयोग पनि कुन कुनसँग गर्ने? जस्तो मानौ इट छ, इट भनेको यो इटको प्रयोग हामीले कुन कुनसँग गर्ने? I eat, we eat,
We eat, you eat, they
you eat र they eat. यो चारवटासँग इट गर्ने।
है। त्यसरी इट्सको प्रयोग, इएटिएस, इट्सको प्रयोग कुनसँग गर्ने? He eats,
He, she eats, it eats.
it's र It it's. उसले खान्छ, ऊ खान्छ, उनी खान्छिन्, यो खान्छ, यसले खान्छ। यसरी हामीले भर्ब वान र भर्ब फाइभको प्रयोग। जस्तो देखो सट्टामा कहिलेकाहीँ स्टुडेन्ट्स हुनसक्छ। I, we, you, they र प्लुरल सब्जेक्ट भन्ने गर्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग के हुन्छ? इट हुन्छ। He, C, it र सिङ्गुलर सब्जेक्ट, हिको ठाउँमा अ क्याट हुनसक्छ, हिको ठाउँमा राम हुनसक्छ, सरी, अ क्याट हुँदैन हिको सट्टामा, हिको सट्टामा राम, हिको सट्टामा हरि, हिको सट्टामा my father, my brother यस्तो हुनसक्छ। सीको सट्टामा my sister, my mother यस्तो वर्डहरू पनि हुनसक्छ। इटको सट्टामा अ डग, अ क्याट यस्तो हुनसक्छ। यसरी हामीले इट र इट्सको प्रयोग गर्दा पनि के ख्याल कुरा गर्नु पर्यो? I, we, you, देसँग it, he, C, इटसँग it's गर्न पर्यो। ल, अब म्याम, अब हजुरले I it, आईबाटै गरौँ न ल। सुरुमा यो माथिको चारवटासँग इटको प्रयोग हुन्छ है त। कुन कुनसँग इटको प्रयोग गर्ने? I, we, you, they, योसँग हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ। I it भनेको के होला?
म।
म खान्छु हो।
खान्छु।
आईसँग इट आयो भने इटको अर्थ खान्छु भन्ने हुन्छ। वीसँग इट आयो भने इटको अर्थ के हुन्छ होला?
खान्छौँ।
हामी खान्छौँ। यसरी इट भनेको खान्छौँ पनि हुन्छ है। अब इटको अर्थ के के हुँदो रहेछ? एउटा त खान्छु भयो, अर्को के हुँदो रहेछ? वीसँग आयो भने?
खान्छौँ।
खान्छौँ। इट भनेको खान्छु, खान्छौँ पनि भयो। युसँग आयो भने तपाईँ
खानु।
खानुहुन्छ भन्दा पनि इटकै प्रयोग गर्ने।
हुन्छ।
तिनीहरूले खान्छन्।
खान्छन्।
खान्छन् अथवा खानुहुन्छ। कहिलेकाहीँ यु माने तिमी पनि हुन्छ, इट माने तिमी खान्छौ। यसरी खान्छु, खान्छौ, खानुहुन्छ, खान्छौ, खान्छन् भन्नुपर्दा इटको प्रयोग गरिन्छ है। यसरी इट माने के हुँदो रहेछ? खान्छु, खान्छौ, खानुहुन्छ, खान्छौ र खान्छन् भन्नु पर्यो भने हामीले इटको प्रयोग गर्ने।
खान्छौँ, खानुहुन्छ।
त्यस्तै गरेर जान्छु, जान्छौ, जान्छौ, जान्छन्, जान्छु, जान्छौ, जान्छौ, जान्छन् भन्दा जिओ गोको प्रयोग गर्ने है त। त्यसै गरेर खेल्छु, खेल्छौ, खेल्छौ, खेल्छन् भन्नुपर्दा पनि पिएलएवाई प्लेको प्रयोग गर्ने। जस्तो उसले खेल्छ, उनले खेल्छिन्, यसले खेल्छ, खेल्छ, खेल्छे, खेल्छ, खेल्छ भनौँ न, खेल्छ, खेल्छे यस्तो भन्नु पर्यो भने प्लेज हुन्छ। ल, आईसँग इटको प्रयोग गरियो भने म खान्छु हुन्छ। यहाँ I'm it भन्नु हुँदैन, I it. अब के खाने ल? सिम्पली अब्जेक्टमा के राखौँ हामीले?
I eat rice.
RIC Rice. म के खान्छु? भात।
म भात खान्छु।
I eat rice भयो है। ल, नेगेटिभमा के हुन्छ होला? ल please, negative. I eat rice भनेको त खान्छु, खान्न पनि त भन्नु पर्ला कहिलेकाहीँ। कसरी भन्ने खान्न भन्दा?
डन्ट हुन्छ कि?
हो, don't it भन्ने, right?
I don't eat.
I don't eat भन्ने।
Eat.
यो भनेको के हो? खान्छुको नेगेटिभ? खान्न।
म भात खान्न।
म भात खान्न भन्दाखेरि हामीले यहाँ don't it लगाउनु पर्छ। I don't eat rice, म भात खान्न। ल, ओके, अब हजुरले वाक्य बनाउन सक्नुहुन्छ। कसरी बनाउने हामीले? भर्ब वानको प्रयोग गरेर। ल, अफर्मेटिभ, फर्स्ट अफ अल हामीले एएफएफ अफर्मेटिभ बनाउनुहोस् म्याम।
I eat rice.
यो भनेको के हो? I eat rice भनेको?
म भात खान्छु।
म भात खान्छु। अब नेगेटिभ बनाउनु पर्यो।
I don't eat rice.
I don't eat rice, म भात खान्न। म त्यहाँ जान्न।
I don't go There.
there. Subject plus don't plus verb one plus object. I don't go there. म झुटो बोल्दिनँ। I don't tell a lie. I don't tell a lie. म उसलाई सहयोग गर्दिनँ। I don't I don't help him, होइन र? I don't help him, म उसलाई सहयोग गर्दिनँ। Next, interrogative. How can we make interrogative?
I rice हुन्छ कि के हुन्छ सर यसको चाहिँ?
हजुर?
यसको चाहिँ
हो नि, डुलाई लिने, इटबाट नभन्ने, डुबाट।
ए।
होइन र? डुलाई लिने हो नि।
Do I
Do I eat
eat rice?
अब के भयो यहाँ? Do does plus subject plus verb one plus object है। अब यहाँ भर्ब वान भर्ब फाइभबाट वाक्य बनाउँदा भर्ब फाइभ चाहिँ यो तलको he C इटसँग भर्ब फाइभ हुन्छ, I we युसँग देसँग भर्ब वान हुन्छ। अब अहिले हामीले भर्ब वान प्र्याक्टिस गरिरहेको छौँ है। भर्ब वानमा के हुँदो रहेछ? It, don't it हुन्छ, होइन? I we you देसँग it र don't it प्रयोग गर्ने, he C इटसँग के गर्ने? It's र डजन्ट it गर्ने। अहिले आउँछ त्यहाँ, हामी त्यहाँ आउँला। पहिला अहिले हामीले यो I we you they को पनि आईसँग हामीले प्रयोग गरिरहेको छौँ। यस्तै गरी वीसँग पनि यही हो भने युसँग पनि यसरी नै प्रयोग गर्ने हो, देसँग पनि यसरी नै गर्ने हो। अब he C इटको चाहिँ फरक छ, यहाँ चाहिँ इट हुँदैन। ल, do I eat rice? म भात खान्छु र भयो। ल, अर्को ल।
Don't
good.
I eat rice?
हो, don't plus I भनेको subject, don't plus subject plus verb one plus object. Don't I eat rice? म भात खान्न र? अब राइसलाई हटाएर के गर्ने हामीले? राइसलाई हटाउने and what do you do?
What गर्ने?
बनाउनुहोस् ल, राइसलाई हटाएर के गर्ने?
What do I eat?
What do I eat?
What do I eat?
I eat? ल म्याम, यसै गरी अब हजुरले युबाट बनाउन सक्नुहुन्छ। जसरी हजुरले अहिले आईबाट हामीले यसरी आईबाट बनायौँ नि, यस्तै गरेर अब केबाट बनाउन सक्छौँ म्याम? युबाट।
युबाट।
ल बनाउनुहोस् ल, आईको ठाउँमा यु राखेर।
You eat rice.
तिमी भात खान्छौ।
तिमी भात खान्छौ।
अरू तिमी भात खान्छौ।
You don't eat rice.
You don't eat rice. तिमी भात खान्नौ।
तिमी भात खान्नौ।
त्यसपछि अर्को।
Do you eat rice?
तिमी भात खान्छौ र?
तिमी भात खान्छौ र?
अरू।
अनि
Don't you
Don't you Eat rice?
eat rice?
तिमी भात
भात खान्नौ र? Good. What do you
What do you eat?
Eat? तिमी के खान्छौ?
तिमी के खान्छौ?
यसरी हामीले you go to school, तिमी स्कुल जान्छौ। अरू you don't go to school, तिमी स्कुल जान्नौ। Do you go to school? तिमी स्कुल जान्छौ र? Don't you go to school? तिमी स्कुल जान्नौ र? Where do you go? तिमी कहाँ जान्छौ?
तिमी कहाँ जान्छौ?
है, यसरी नै बनाउने हो हामीले। जस्तो हामीले यो एउटा उदाहरण भयो। ल बनाउनुहोस् ल। अब एउटा वाक्य यहाँ राखेर त्यो वाक्यबाट हामीले पाँच प्रकारको वाक्यहरू बनाउन जान्नुपर्ने हुन्छ। जस्तो you go to school एउटा वाक्य भयो, यहाँ पनि भर्ब वानको प्रयोग भयो नि, you go to school. फेरि पनि हामीले don't plus verb one use गर्ने हो। तिमी स्कुल जान्नौ भन्दा के भन्ने? You don't go to school, तिमी स्कुल जान्नौ, don't go.
You don't
तिमी स्कुल जान्छौ र भन्नु पर्यो, कसरी बनाउने?
Do you go to school?
Do you go to school? तिमी भात खान्छौ र?
Do you eat rice?
Do you eat rice? तिमी इङ्ग्लिस सिक्छौ र?
Do you learn English?
English? Do you learn English? तिमी कोठा सफा गर्छौ र?
Do you Clean Room?
Clean the room? room. तिमी मलाई सहयोग गर्छौ र? Do you Help me भन्ने।
Do you help me?
तर उसले मलाई सहयोग गर्छ र भन्दा does he help me भन्नुपर्छ। त्यहाँ हामी आउँदैछौँ, अहिले हामी I we you देमा। अर्को तिमी मलाई सहयोग, तिमी स्कुल जान्नौ र? Don't you go to school?
Don't you go
तिमी कहाँ जान्छौ?
To
to स्कुललाई हटाएर, त्यो टु स्कुल त ठाउँ हो नि त।
Where do you
Where do you go? Where do you go? तिमी के खान्छौ? What do you eat?
Where do you eat?
What do you What do you eat?
What do you eat?
तिमी किन रिसाउँछौ? तिमी किन रिसाउँछौ?
Why do you get angry? तिमी किन खुसी छौ?
Angry.
तिमी किन खुसी छौ? Why are you happy? फेरि is am are तर्फ जान्छ नि। Why are you happy? यो हुन्छ। अब अर्को कुरा, नेक्स्ट थिङ, जस्तो इटको हामीले यहाँ बनायौँ, इट पछि हामी अब कहाँ जाउँ त? इट्समा जाउँ है त। जस्तो सधैँ इट मात्रै प्रयोग हुँदैन। कुनै काम हुन्छ भन्दाखेरि भर्ब वान र भर्ब फाइभको प्रयोग गर्ने हो। कुनै काम हुन्छ भन्नु पर्यो भने भर्ब वान र भर्ब फाइभ आउँछ। कुनमा? यो verb one, verb five, 1, 2, 3 modal सेन्टेन्सेसमा आउँछ। 1, 2, 3 मोडल सेन्टेन्समा सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट हुन्छ। ल, thank you ma'am, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। ल, अरू आउनुहोस्, एनी वान अफ you. अब हामी अन्तिम अन्तिममा छौँ। लोकेश गिरी, हजुरले अनम्युट गर्नु भएन, कता व्यस्त हुनुभयो?
Sir, good morning sir.
Good morning, मैले अघिदेखि सम्झेको थिएँ। ल, ओके, अब हामी नेक्स्टमा जाउँ। भर्ब फाइभबाट बनाउँ है त एउटा। इएटिएस इट्स भने के हो? हिसँग इट्स लाग्यो भने के हुन्छ?
यसो भने सर खान्छु।
खान्छ, छु होइन, he छ त, he छ त, हिसँग कहाँ खान्छु हुन्छ त भने है।
ए, खान्छ सर, खान्छ। He ऊ ऊ ऊ भात
खान्छ, इट्स खान्छ। अथवा खानुहुन्छ भन्न मिल्यो, अथवा खानुहुन्छ भन्न मिल्यो। उसले भात खान्छ, जस्तो आफूभन्दा जुनियरलाई प्रयोग गर्दा he खान्छ भन्ने भयो, आफूभन्दा सिनियरलाई भन्दाखेरि खानुहुन्छ होइन। He भनेको जस्तो आफ्नो भाइलाई भन्नु पर्यो, उसले भात खान्छ भयो, he eats rice. भाइलाई भन्नु पर्यो, छोरालाई भन्नु पर्यो, आफूभन्दा जुनियरलाई भन्नु पर्यो भने खान्छ भन्ने अर्थ लाग्यो। हिको अर्थ खान्छ, he eats भनेको उसले खान्छ। अब आफूभन्दा सिनियरलाई भन्नु पर्यो, दाइलाई भन्नु पर्यो, बुवालाई भन्नु पर्यो अथवा काका मामालाई भन्नु पर्यो भने उहाँले भात खानुहुन्छ, यही इट्सले फेरि खानुहुन्छ भन्ने अर्थ लाग्छ। त्यसैले इट्सको अर्थ के हुँदो रहेछ? खान्छ पनि हुनसक्छ, खानुहुन्छ पनि हुनसक्छ होइन। जस्तो हिले यदि आफूभन्दा ठुलो व्यक्ति, जस्तो he भन्नाले फादरलाई भन्न खोजेको भने उहाँले भात खानुहुन्छ भयो, इट्सले खानुहुन्छ जनायो होइन। भाइलाई भन्न खोजेको हो, आफूभन्दा जुनियर छोरालाई भन्न खोजेको भने ऊ भात खान्छ भन्दाखेरि he eats rice भन्ने। फरक त्यति हो, खान्छ भन्ने कि खानुहुन्छ भन्ने, आदरार्थी प्रयोग गर्ने कि अथवा अनादरार्थी प्रयोग गर्ने, आफूभन्दा सानोलाई भन्ने कि आफूभन्दा ठुलोलाई भन्ने भन्ने कुराले प्रभाव पार्छ। त्यस कारणले he भनेको उसले मात्र नभइकन कहिलेकाहीँ उहाँले पनि हुनसक्छ आफूभन्दा सिनियरलाई भन्नुपर्दा। त्यस्तो अवस्थामा उहाँले खानुहुन्छ भन्दा पनि he eats rice भन्ने होइन। आफूभन्दा जुनियरलाई भन्न खोजिएको, भाइलाई, छोरालाई, भतिजोलाई भन्न खोजेको भने he इट्सले के जनाउँछ? उसले खान्छ अथवा ऊ खान्छ।
उसले भात खान्छ।
खान्छ हो। अब ऊ नभन्दा हामीले उसले भने पनि हुन्छ। उसले, उनले भन्दा केही फरक पर्दैन। उसले होइन, उसले, उनले यस्तो भन्न पनि सक्छौँ कि हामीले।
उसले,
यसले, उहाँले, उहाँले पनि भयो।
उहाँले, पनि हुन्छ सर।
He भनेको उहाँले पनि भयो, तर पुरुष हुनु पर्यो होइन। उहाँले भन्दा पनि he नै लाग्छ पुरुषलाई, आफूभन्दा सिनियरलाई। उहाँले भन्दा सी पनि लाग्न सक्छ, आफूभन्दा सिनियर महिलालाई भन्नु पर्यो। ल, यो भयो। खान्छ भन्दा त इट्स भयो। अब खान्न भन्दा अघि भर्ब वानमा इटको don't it, यसको के हुन्छ होला? ल ल, हिसँग पनि इट्स हुन्छ, सीसँग पनि इट्स हुन्छ, इट्ससँग पनि इट्स हुन्छ। जस्तो जनावरले खान्छ भात, जस्तो मेरो डगले भात खान्छ भन्नु पर्यो भने my dog eats rice भन्नु पर्यो अथवा it eats rice भन्नु पर्यो। यसले भात खान्छ भन्दा IT it भनेको यसले। कुनै जनावरलाई भन्नु पर्यो भने इटको प्रयोग गर्ने। जस्तो this is my dog, it eats rice. This is my dog, यो मेरो डग हो। IT it भनेको यसले, इट्स खान्छ, राइस भात। अर्थात् हामीले सीसँग पनि प्रयोग गर्न सकियो, इटसँग पनि प्रयोग गर्न सकियो। तर I it's कहिले पनि हुँदैन, I we you they हुँदैन, त्योसँग इट हुन्छ है त। खान्न भन्दा के भन्ने ल भन्नुहोस्?
He doesn't eats rice, sir.
Eats होइन, इट्स होइन।
It, it.
Doesn't.
It, V1 आयो सर, होइन?
हो, V1 आयो, डज आफैमा।
He doesn't eat rice.
ल अब वाक्य बनाउनुहोस् ल, पाँचै किसिमको वाक्य। उसले भात खान्छ।
उसले भात खान्छ।
Does
उसले भात खान्छ।
ए। He eats rice. उसले भात खान्छ।
उसले फुटबल खेल्छ।
He doesn't eat rice.
एकछिन, एकछिन। उसले Football खेल्छ। उसले फुटबल खेल्छ।
He plays football.
उसले एउटा कलम किन्छ।
He के buys a pen.
He buys a pen. उसले मलाई सहयोग गर्छ।
He helps me.
Good. He helps me. यसरी वाक्य बन्छ।
Me.
हेर्नुहोस् है, भर्ब वान र भर्ब फाइभको प्रयोग गर्दैछौँ हामी। हुन त हामीले अस्ति पनि पढेको यो भर्ब वान, भर्ब फाइभ। किन यहाँ गर्नु पर्यो भन्दा अब थप क्लियर हुनको लागि, यो बढी प्रयोग हुने भएकोले इङ्ग्लिसमा यसलाई फोकस गरेको हामीले। अब हामीमध्ये कतिपय अझै पनि अब एकदमै जुनियर लेभलमै छौँ नि त। हामीसँग सबै एकनासको क्षमता छैन। त्यस कारणले हामीले अझै पनि यसलाई रिपिट गरेर पढ्दा यो उपयोगी नै हुन्छ। ल, बनाउनुहोस् negative. He
He doesn't
doesn't
eat rice.
Eat rice. यो भनेको के हो?
उसले भात खाँदैन।
खाँदैन। गुड। हो, यसरी इट्स र डजन्ट it को प्रयोग हुँदो रहेछ। अब नेक्स्ट, अब हामी इन्ट्रोगेटिभमा जाँदा के गर्ने हामीले?
Does he
Does he
Does he eat rice?
Does he eat rice? यो डजलाई उसले भात खान्छ र?
उसले भात खाँदैन र? ए, खान्छ र?
के उसले भात खान्छ?
खान्छ र?
यो यस नो क्वेसन हो कि। खान्छ भने के भन्ने? Yes, he eats rice भन्ने। खान्न भने no, he doesn't eat rice है। जस्तो हजुर हामीलाई Does he eat rice भनेर सोध्यो कसैले, होइन, उसले भात खान्छ र, does he eat rice भनेर हामीलाई कसैले सोध्यो भने हामीले कसरी जवाफ दिने?
sir.
यस प्लस अफर्मेटिभ अथवा नो प्लस नेगेटिभ राखेर उत्तर दिने। के भन्ने हामीले? Does he eat rice? त यस राखेर उत्तर।
Yes.
Yes, he eats rice अथवा Yes, he does भने पनि हुन्छ है, अथवा यस he does भने।
Yes, he eats rice. Yes, he does.
Does he eat rice? No, no, no.
No, No, I doesn't eat rice भन्ने पनि हुन्छ सर।
he doesn't eat rice. I भन्ने हो। तपाईँ फेरि हितिर छ, आईतिर नलिनु नलिनु न। Does he eat rice भने उसले भात खान्छ भने, हजुरलाई भात खान्छ, खानुहुन्छ भनेको होइन यसले। Does he eat rice भनेको त अरू कसैलाई, जस्तो रामले, हरिले, अरूले कसैले भात खान्छ भनेको, अनि आई भनेर मिलेन यहाँ। No, he doesn't eat rice भन्ने हो। Does he eat rice?
No.
No, he doesn't eat rice.
No, he doesn't eat rice.
त यसबाट उत्तर दिनुहोस् त। Does he eat rice?
Yes, I yes, sorry, sir. Yes, he eats rice.
Yes, he eats rice अथवा yes, he does. Does he eat rice?
Does he eat rice?
नोबाट दिनुहोस्, नोबाट। या no, no.
No, he doesn't eat rice.
Good. No, he doesn't eat rice अथवा नो he doesn't मात्रै भन्दा पनि हुन्छ। त्यस कारणले यो इन्ट्रोगेटिभबाट यस अथवा नो आन्सर आउने भएकोले यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई यस नो क्वेसन पनि भनिन्छ। यो इन्ट्रोगेटिभलाई के पनि भनिँदो रहेछ?
Yes, no question.
Yes no question पनि भनिन्छ, किनकि कसैले हामीलाई डज राइस, उहाँले भात
यस र नोमा उत्तर आउने हुनाले सर, होइन?
हो, यस र नोमा उत्तर आउने हुनाले कि त यस he eats rice अथवा यस he does अथवा no, he doesn't eat rice अथवा नो he doesn't मात्रै भनिने भएकोले इन्ट्रोगेटिभ सेन्टेन्सलाई यस नो क्वेसन पनि भनिन्छ। Are you clear?
Yes, sir.
हस्, ल नेक्स्ट। अब हामी नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा अघि हामीले डजलाई मात्र लियौँ।
Doesn't, doesn't he rice?
doesn't Eat rice. यो भनेको के हो?
Eat rice.
उसले भात खाँदैन र, खान्न र?
खाँदैन र, उसले भात खान्न खाँदैन
हो, कहिलेकाहीँ यस्तो क्वेसनहरू पनि सोध्नुपर्ने हुन्छ। तिमी त्यहाँ जाँदैनौ र, है, तिमीले भात खाँदैनौ र, अथवा उसले भात खाँदैन र, उसले तिमीलाई सहयोग गर्दैन र, होइन, ऊ यहाँ आउन्न र, ऊ त्यहाँ जाँदैन र भन्नु पर्यो भने यस्तो अवस्थामा doesn't plus subject plus verb one प्रयोग गर्ने। Doesn't he eat rice? Doesn't he help you? Doesn't he go there? Doesn't he learn English? Doesn't he speak English? Doesn't he cut grass? Doesn't he sit here? Doesn't he clean the room? Doesn't he cook rice? Doesn't he cut vegetables? Doesn't he run? ऊ दौड्दैन है। Doesn't he laugh? ऊ हाँस्दैन। Doesn't he weep? ऊ रुँदैन।
Doesn't he cry भने पनि हुन्छ, cry, CRY cry. Doesn't he buy apples? उसले स्याउहरू किन्दैन। Doesn't he sell apples? स्याउहरू बेच्दैन। Doesn't he buy a cow? उसले गाई किन्दैन। Doesn't he milk the cow? उसले गाई दुन्न। Doesn't he drink water? उसले पानी पिउँदैन। Doesn't he eat egg? उसले अन्डा खाँदैन। कति हो। So we can make so many sentences. अब हामीले के गर्ने? राइट्सलाई हटाउने। What does he eat?
What does he
What does he eat? What does he eat? उसले के खान्छ?
eat?
What does he eat भनेको उसले के खान्छ?
उसले के खान्छ?
What does he eat?
उसले के खान्छ?
उसले के खान्छ भनेपछि आन्सर त फेरि अफर्मेटिभ भयो।
त्यसको त sir, he eats rice.
He eats rice भयो। What does he eat? कहिलेकाहीँ what doesn't he eat भन्न पनि सकिन्छ। What doesn't he eat है। इन्ट्रोगेटिभबाट पनि, नेगेटिभ इन्ट्रोगेटिभबाट पनि बनाउन सकिन्छ डब्लुएच क्वेसन। उसले के खान्न भन्नु पर्यो भने what doesn't he eat?
What doesn't he eat?
What doesn't he drink? उसले के पिउँदैन है?
पिउँदैन।
Doesn't drink alcohol. उसले रक्सी पिउँदैन है। उसले बियर पिउँछ, अल्कोहल पिउँदैन भन्ने पनि हुन्छ नि। He drinks beer.
त्यो सर नेगेटिभमा डजन्ट हुने भयो सर।
डजन्ट हुने भयो।
हो।
हस् ल, ह्याप्पी विकेन्ड हजुर सबैलाई, ह्याप्पी विकेन्ड। नियमित हामी उपस्थित हौँ जति हुनुहुन्छ हजुरहरू 20-22 जना। योदेखि प्लिज अलिकति अब हामी लागिसक्यौँ, अझै हामीसँग धेरै समय छ। हामीसँग समय मिलाएर एकदमै सकेसम्म निर्धारित समयमा सबै उपस्थित हुने बानी बसालौँ। अब यति मैले किन भने भन्दा यो गर्दै गर्दै भोलि 14, 15, 10मा आउन बेर हुँदैन, नहुने जस्तो लागिरहेको छ। अलिकति अब क्लासलाई हामीले सबै मिलेर सक्सेसफुल बनाउने हो, सफल बनाउने हो। हजुरहरूको उपस्थिति अपरिहार्य हुन्छ, हजुरहरू बिना क्लास सम्भव हुँदैन है। त्यस कारणले एकदमै नियमित रूपले जोइन गर्नुहोस्, सिक्नुहोस्, नबुझेको कुरा हामी छलफल गरौँ। यो हजुर हाम्रै क्लास हो। त्यस कारणले केही असन्तुष्टि छन् भने पनि राख्नुहोस् खुलेर। तर अब अलिकति समयमा आउने, समयमा जोडिने, अलिकति सहकार्य गर्ने त्यो गरौँ हामी। मजासँग केही न केही कुरा सिकिन्छ हरेक दिनको क्लासमा। भिडियो पनि हेर्नुहोस्, होमवर्क गर्नुहोस्, सिकिन्छ। त्यस्तो गाह्रो छैन इङ्ग्लिस। अब हामी सुरुमै गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्यो भने त गाह्रो पनि छ। होइन, यो सजिलो छ, सजिलो छ, सजिलो छ भनिदियो भने सजिलो हुन्छ। सबै मान्छेले केही चिजलाई राम्रो भन्यो भने त्यो चिज राम्रै हुन्छ होइन? सबैले नराम्रो भनिदियो भने राम्रो चिज पनि नराम्रो हुनसक्छ। सकिन्छ, सिक्न सकिन्छ। We can learn. तर हामी नियमित रूपमा जोइन हुनु पर्यो। सधैँ हामीले भनेअनुसारको क्लास नहुन सक्छ। अब हामी फरक फरक क्षमताका छौँ, सबैलाई आधार बनाएर क्लास अगाडि बढाउनु पर्छ। त्यसले गर्दा कहिले गाह्रो, कहिले सजिलो, त्यस्तै हो। ल हवस्, आजलाई हामी यति गर्छौँ है त।
Bye bye, sir.
By.
Okay, thank you, sir.
ल हस् हस्, okay.
Bye bye, sir. Bye bye, everyone.
Bye all. ल विस गर्नुहोस्। हो, यो अन्त्यमा त यसो
Bye bye, sir. Have a nice day.
अन्त्यमा त हो हल्ला गर्दै हामी क्लासमा क्लास छोडेर जाँदा पनि स्कुलबाट पढाउँदै गर्छ।
Happy weekend, sir. Happy weekend, everyone.
ल ल, thank you, thank you.
Good day, sir.
Okay, thank you, thank you all. Happy weekend.